सभा नेपालले चालेको अभियानमा उपस्थिति दिनुहुने सम्पूर्ण महानुभावहरू र अनौपचारिक रूपमा यसलाई औपचारिक रूपमा भन्दा अनौपचारिक रूपमा यो खबर आदान प्रदान भएको हुनाले हामी त्यति बृहत जमात बन्न सकेको छैनौँ जस्तो लाग्छ।
इष्ट रिसाउँछ नि त।
यो खबरै धेरै ठाउँमा पुगेको पाइएन, त्यसले गर्दाखेरि अलिकति पूर्व तयारीसहित यो आयोजकले अगाडि बढिदिएको भए हुन्थ्यो। र मैले पनि हिजो बिहान मात्रै वीरेन्द्र सरले हाम्रो शिक्षक सङ्घको बारेमा यसो स्थानीय तहको छलफल बसौँ न भन्ने गरेको
सिङ्गडा खाजा अथवा के खुवाउनु त?
फोन भनेर फोन गर्दाखेरि होइन 4 गतेको प्रोग्राम पो छ त, त्यहाँ आउनुपर्छ भन्ने गरेको खबर पाएको हुनाले यो अलिक अनौपचारिक भयो कि अलिक प्रचार प्रसार पुगेन कि भन्ने गरेको पनि मैले महसुस गरेको छु।
यता आउनु हुन्छ, जे गरे पनि हुन्छ। फेरि मैले बनाएर माथि होइन, दुई शब्द बोलेर जानुहोस्,
मान्यज्यूको
र अब जे जति भए पनि कुनै पनि अभियानको सुरुवाती चरण सानैबाट हुन्छ, जिरोबाट नै सुरु हुन्छ।
उहाँसहित बोलेर जानुहोस्।
जति उपस्थिति भएका छौँ यो हामीले युमा साम्यको खास उद्देश्य के हो, यो किन के अरे यो सम्मेलन गर्नुपर्ने, यसको समिति किन गठन गर्नुपर्ने भन्ने कुरो हाम्रो अब विद्वत यसका प्रणेताहरूबाट हामी जानकार हुने नै छौँ।
हुन्छ, गऱ्यो। यो कालो बिचमा बस्नु त्यसो निस्किनु जानुहोस्।
र जे जति उपस्थिति भएका छौँ हाम्रो आफ्नो समयलाई, महत्त्वपूर्ण समयलाई खर्चेर यहाँ उपस्थिति भएका छौँ र तपाईँहरू पनि आउनुभएको छ। र यस सानो कार्यक्रममा भए पनि उपस्थिति दिनु हुनेहरूमा यो युमा साम्यो महासभा नेपालको तर्फबाट यो आठराई गाउँपालिका स्तरीय भेलामा आउनुहुने सबैलाई हार्दिक स्वागत गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु।
उहाँलाई हतार छ, दुई शब्द शुभकामना दिएर जानुहुन्छ।
सेवारो स्वागतम स्वागतम स्वागतम।
धन्यवाद शिवजी। कार्यक्रमका अध्यक्ष मेरो अनन्य मित्र वीरेन्द्र कन्दङवाज्यू, प्रमुख अतिथि लालीगुराँस नगरपालिकाका प्रमुखज्यू,
तपाईँबाट बोलिरहेको थिएन मैले।
मैले उहिले सानोमा नाम सुनेको थिएँ हर्क सर भनेर। हर्क सर, सबै मञ्चासीन अतिथि महानुभावहरू, सहभागी मित्रहरू, सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई यति कुरा चाहिँ भन्न मन छ यहाँ, कति चाहिँ भने हर्क सरहरू, अर्जुनजीहरू, अब अरू महोदयहरू थुप्रै विषयमा विज्ञ नै हुनुहुन्छ होला, तर मलाई यो लिम्बु संस्कृतिसँग जोडिएको हो कि जस्तो लाग्छ। अनि लिम्बु संस्कृति भनेको दुनियाँको सबैभन्दा राम्रो संस्कृति हो। मेरो घरमा एकजना कुलोमुनि तुम्बा भन्ने हुनुहुन्थ्यो, जहिले सुँगुर मार्दा आदि इत्यादि धान चढाउँदा फेदाङमा राख्ने चलन थियो यो लिम्बु संस्कृतिभित्र। अनि कुलोमुनि तुम्बा निकै वृद्ध हुनुहुन्थ्यो, तर पनि हाम्रो घरमा चाहिँ आइरहनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, म लिम्बु भाषा त बुझ्दिनँ, यो लाम लथिक मना फेराङबा यगक लुङ्क यगक यगक लरे भन्नुहुन्थ्यो फलाक्दाखेरि। यगक लुङ भनेको त थोकलुङमा एउटा यगक लुङ भन्ने छ, त्यसलाई नै पछि अपभ्रंशित हुँदै थगग्लङ भएको रहेछ। हाम्रो गाउँ त्यस्तो रहेछ। अनि न्युटनले गुरुत्वाकर्षण हुन्छ भनेर पत्तो लगाए, उनी वैज्ञानिक भए। त्यो त लिम्बूको फेदाङ्बाहरूले पृथ्वीमा त गुरुत्वाकर्षण हुन्छ है भनेर चाहिँ फलाक्दा रहेछन् पुराना फेदाङ्बाहरूले। अनि त्यही कुरो चाहिँ नि चोरेर न्युटन त विश्वको वैज्ञानिक भएछ। अनि लिम्बूहरूको फेदाङ्बाले नै पुराना पुराना फेदाङ्बाहरूले भन्दा रहेछन् पृथ्वी त गोलो छ है भनेर लिम्बू भाषाबाट फलाक्दा रहेछन्। अनि त्यो पत्तो लगाएर अर्को वैज्ञानिक भयो। त्यसैले गर्दाखेरि संस्कार र संस्कृतिसँग अनेक सम्पत्ति छ। त्यही सम्पत्ति चोरेर मान्छेहरू आज वैज्ञानिक अरे कोही कोही के अरे यस्तो भएका छन्। त्यसैले गर्दाखेरि संस्कारमा आफैमा सम्पत्ति छ। मलाई लाग्छ हर्क सरको अगाडि मैले के बोल्नु, अर्जुनजीको अगाडि के भन्नु, के धेरै भाषण गर्नु। करिब करिब 6 लाख वर्ष अगाडिदेखि सुरु भएको संस्कृति भनेको मङ्गोल संस्कृति हो। अनि करिब करिब 4 लाख वर्ष अगाडिदेखि सुरु भएको संस्कृति भनेको आर्य संस्कृति हो। आर्य संस्कृतिभन्दा 2 लाख वर्ष अगाडि जेठो संस्कृति मङ्गोल संस्कृति। त्यसैले गर्दाखेरि हामीले संस्कार र संस्कृतिभित्र पनि थुप्रै सम्पत्तिहरू छन्, थुप्रै ज्ञानगुणका कुराहरू छन्, हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि म यो कार्यक्रमको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मैले व्यक्तिगत रूपमा, अफिसियल रूपमा के के सहयोग गर्नुपर्छ म सदैव यहाँहरूसँग तत्पर हुनेछु। कमिटी राम्रो बनोस्, नेतृत्व राम्रो बनोस्, यही शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु र यहाँहरूसँग हार्दिक बिदाई पनि माग्न चाहन्छु। धन्यवाद।
र अब सबैभन्दा पहिला चाहिँ म युमा साम्यो के हो भन्ने बारेमै म बताउँछु, त्यसपछि अरू केही एक दुईवटा कुरामा जाउँला, किन भन्दाखेरि समय छैन। पहिला म भन्छु धर्म के हो भनेर। धर्म भनेको चाहिँ व्यक्ति भनौँ, समुदाय भनौँ, समूह भनौँ, त उसले चाहेको कुरालाई म अलिक सरल भाषामा भनौँ न, चाहेको कुरालाई अब भनौँ न, उसले चाहेको जे कुरा छ त्यसमा रूपान्तरण गर्नको लागि मार्गदर्शन गर्ने, बाटो देखाउने, पुर्याउने विचार, दर्शन, मार्गदर्शक विचार अथवा दर्शनलाई चाहिँ के भनिन्छ भन्दाखेरि धर्म भनिन्छ। जो व्यक्तिबाट प्रतिपादन गरेको हुन्छ, जस्तै बुद्धलाई भनौँ, ताओलाई भनौँ, सिन्तोलाई भनौँ, या मोहम्मद भन्छ मुसलमानहरूको है, महावीर जैन भनिन्छ। यिनीहरू व्यक्तिबाट प्रतिपादन गरेको अथवा जन्माएको त्यस्तो विचार जसलाई पछ्याउँदाखेरि मानिसहरू, मानिसका समूहहरू आफूले चाहेको कुराहरू, उद्देश्य भनेको चाहेको कुरा हो, प्राप्त गर्न खोजेको कुरा हो, त्यो हासिल गर्न सक्छन्, त्यो हासिल हुन्जेल डोर्याउने काम गर्छ। त्यो चाहिँ मानव निर्मित धर्म हो। तर अब युमा धर्म भनेको चाहिँ, युमा साम्यो भनेको, साम्यो भनेको अब यसको उल्था नेपालीमा धर्म हुन्छ। र युमा धर्म भनेको चाहिँ के हो भने हामी सुसुलिलिम माङयाक्थुङसा भनेको होइन, हामी अहिले याक्थुङ लिम्बु जातिहरूलाई हामीले चाहेको कुरा के हो, त्यो चाहेको कुरा प्राप्त गराउनको लागि हाम्रो तागेरा न्याफु माङ जो अनन्त छ, अनादि छ, कहिलेबाट सुरु भयो त्यो थाहा छैन, हैन, उसको जन्म कहिले भयो, हैन। ऊ ज्ञानको स्रोत, उसमा हैन सबै ज्ञानको स्रोत छ। ऊ सबै माङको पनि माङ हो है, ऊ परम सत्ता हो। ऊ अदृश्य छ, देखिँदैन, तर सर्वव्यापी छ, जहाँ पनि उसको उपस्थिति हुन्छ। र ऊ बहुरूपी भनेको सावय नारा भनिन्छ। ऊ जुनसुकै रूपमा आउन सक्छ। उसले दिएको निर्देशन, उसले देखाएको बाटो, उसले हामीलाई अराएको जुन एउटा निर्देशन भनौँ कि भनाइ भनौँ, विचार भनौँ, यो नै के हो त भन्दाखेरि युमा साम्यो हो। युमाले दिएको निर्देशन भएको हुनाले हैन हामीले यसलाई युमा साम्यो भन्ने गरेको छौँ। त्यसकारण हामीलाई हैन हाम्रो सुसुलिलिम माङयाक्थुङ सा लगायतका अन्य हैन मानव जातिलाई, यो पृथ्वीको यो चराचर जगतलाई, यो सिङ्गो ब्रह्माण्डलाई यसलाई अखण्ड राख्नको लागि, अक्षुण्ण राख्नको लागि अथवा यसको भलाइ गर्नको लागि, हित गर्नको लागि कहिले कहाँ कुन काम कहिले कहाँ कसरी कोबाट केद्वारा सम्पन्न गराउने भनेर उसले चाहिँ के गर्छ, हामीलाई निर्देशन दिएको हुन्छ। जुन प्रत्यक्ष पनि हुन्छ, जुन अप्रत्यक्ष पनि हुन्छ। अब यसलाई चाहिँ के भनिन्छ त, हामीले के भन्ने गरेको छौँ भन्दाखेरि युमा धर्म, युमा साम्यो। जस्तो हाम्रो पृथ्वीमा अघि सावायाङ गाउँमा तपाईको सोघा भयो, इदुकेन सामसोघा, तपाईहरूलाई थाहा छँदैछ। जब एउटा गाउँमा सोघा भयो भने त्यसले साथी खोज्छ, अरूलाई पनि के त भिरमा हामफालुङ हामफालुङ लाग्ने बनाउँछ, हैन, शरीरमा आगो लगाउँ लगाउँ भन्ने बनाउँछ, दाम्लाको पासोमा झुन्डिनु मन गराउँछ, खोलामा हामफालुङ हामफालुङ लाग्ने बनाउँछ, एक प्रकारको डिप्रेसनको रोग लाग्छ। त्यसैले अघि सावायाङ गाउँमा पनि यसरी के भयो त भन्दाखेरि सोघा तपाईँको भयो, छोरा मान्छेहरू भयो, छोरी मान्छेहरू भयो, दाउरा खोज्नु जाँदा दुनियाँ भयो। त यसो गर्दाखेरि सोघाबाट आक्रान्त भइसकेपछि हाम्रो सावायाङ शाहहरूले चाहिँ दादी सेमाङको भनेको सपनाको माध्यमद्वारा तागेरा निवाफुममा गइसकेपछि तागेरा निवाफुमालाई भेटेपछि तागेरा निवाफुमले भन्यो, तिमीहरू जाऊ, तिमीहरूको माथि सोधुङ तेम्बे लेप्मु तेम्बे जो अहिले मुरिङला खरिङला अरू 2-3 घन्टा पर जानुपर्छ भनेको छ। हामी अस्ति गएको थियौँ। त्यहाँनिर तिमीहरूको बाबु छ सोधुङगेन लेप्मुहाङ, उसको अघिल्लो नाम सुचुरु स्वामफेवा हो। पछि उसले त्यो सोधुङ तेम्बे लेप्मु तेम्बेमा गइसकेपछि सोधुङहाङ लेप्मुहाङ आफूलाई साम्सो यामिङ खेक्सिङमा भनेको आफूलाई नामाकरण गरेको। त्यहाँ जाऊ भनेपछि उनीहरू त्यहाँ गए। त्यहाँ गइसकेपछि उनले हैन तिमीहरूले सबै खालको विधि विधानहरू गर, तिमीहरूको त्यो समस्या हो भने म बिजुवा पठाइदिन्छु। त्यसकारण माथि रहेको आफ्नो नौभाइ छोराहरूलाई तल भोलि सावायाङ गाउँमा जस्तो अनिष्ट सङ्कट पर्छ ती सङ्कट अनिष्टलाई हटाउनको लागि, सङ्कटलाई मोचन गर्नको लागि तागेरा निवाफुमाले हैन फेदाङमा साम्बा येबा सिदादाङ पेरुङदाङ मुहिङगुम तेओङसी सिङसाङ्गे फेरेङ्गे यी सबै चाहिँ हैन ज्ञान दिएको थियो। र अब सोदुङ्गेनले मुहाङले तलको उसको सन्तानहरूलाई जो माथि सोध्नु गएको थियो तिमीहरूले विधि पुर्याएर हैन अब फाक्सारा लाम्ला नेपमा भनेर अब तपाईँहरू बुझ्नुहुन्छ होला, नाङ्लोमा केराको पात ओछ्याएर रक्सी अथवा त्यसको प्रतिनिधित्व गर्ने हैन मर्चा फेसुङ लगाएर जाँड बनाएर साङदाङ थियो होला, अनि अब त्यो मासुको टुक्रा अनि अदुवाको टुक्रा यस्तै यस्तै दुबो बिचाग्यान साम्बोग्यान हैन दिल्लीसो पचासो याङ पनि भन्छ अघि। अब जे पैसाको प्रतिनिधि गर्ने केही कुरा राख्नु, म पठाउँछु भनेर पठाएपछि, येबाहरू पठाएपछि गाउँमा सङ्कट मोचन भयो। सोघालाई मैले छोरकरीमा मात्रै भनेको सन्दर्भ उल्लेख गरेको, सोघालाई उनीहरूले के गर्दा सोघाको जुन प्रभाव थियो, प्रभावबाट सावायाङ शाहलाई मुक्त गराए। त्यसकारण युमा साम्यो भनेको के हो भन्दाखेरि तागेरा निवाफु युमा माङले हामीलाई हाम्रो समस्याहरूलाई मोचन गर्नको लागि, समाधान गर्नको लागि, निराकरण गर्नको लागि कुन काम कहिले कहाँ को कसरी के द्वारा कसरी गर्नुपर्छ भनेर दिएको एउटा निर्देशन हो, जो आजसम्म सावायाङ गाउँमा हामी माङ याक्थुङ शाहहरूले जसरी पहिला भनेको थियो आज पनि हामीले के त त्यसरी नै गरिराखेको छौँ। त्यसकारण यो के हो त भन्दाखेरि युमा साम्यो हो। अब यसको स्थापना कसरी भयो र किन भयो भन्ने बारेमा चाहिँ के भन्दाखेरि अब यहाँले सुन्नुभएकै होला, अब तेह्रथुमको काजी मान्थुम जो फाल्गुनन्दको प्रिय चेला मध्येमा पर्नुहुन्थ्यो, बाजे हो कि बाबु हो पद्मसुन्दर लावतीको शेरबहादुर लावती, उहाँहरूको अगुवाईमा 1988 सालमा फाल्गुनन्दले सबै तुम्याङहरूले लिएर अनि हाम्रो सबै मुन्धुमहरू फेदाङमाहरूलाई लिएर मुन्धुम चाहिँ उहाँले लानुभयो र अर्कै बनाउनु भयो। त्यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो लागि स्वीकार्य भएन, त्यहाँ हामीले खोजेको कुराहरू चाहेको कुराहरू भएन, तैपनि हामीले त्यसलाई अपनायौँ न, त्यसलाई हामीले त्यतिकै छोडिदिउँ। तर अब त्यसरी छोड्दा मात्रै नहुने रहेछ, किनभने उनीहरूले चाहिँ हैन अर्कै संस्कार भित्र्याएर भनौँ न गुरु शशिधर स्वामीले नै जन्माउनु भएको होला सायद जसमुनि मत सम्प्रदाय हो, त्यसको ट्याग छाप लगाएर हाम्रो लिम्बूहरूलाई कन्ने भए अनिको साम्योङ्ग लोकङ्ग मेन्द तुइङ मुभमेङ्ग सुम्जुली पङमेङ्ग भनेर भन्दाखेरि आसन मे घुतबान मेन्दी गङ्ग अनिन बा भनेर अल्मराएर लगेको हुनाले आज हामीले के गर्नुपर्ने त भन्दाखेरि हाम्रो अधीनमा रहेको यी सबै संस्कारहरू त हामीले यसलाई चाहिँ के हो त यो मौलिक संस्कारहरू पहिचानका संस्कारहरू त हामीले के गर्नु पर्यो त समयमै बचाउनु पर्यो। जस्तो अब यहाँ भन्दा कसैलाई चित्त नदुखोस्, अब इटलीमा के भएको छ भने अब कति मालिकहरूको जग्गा जो सरकारी जग्गा हुँदा अब लग्यो त ठिकै छ जनताले, तर अब के छ भने नम्बरी जग्गा पनि हैन अब उनीहरूले के त भन्दाखेरि यो चाहिँ ऐलानी हो भनेर चाहिँ नि पुरै घोचा घारा गाडेर हैन उनीहरूले आफ्नो बनाए हैन, अनि त्यसपछि होइन यो हाम्रो हो भन्दाखेरि उनीहरू सङ्गठित भएर आइलागे जस्तै अहिले तपाईँको याक्थुङ चुम्लुङ हाम्रो किराँत याक्थुङ चुम्लुङ समेत लारुम्बाको हैन अदृश्य दोस्रो रूपमा तपाईँको लारुम्बाको एजेन्टको रूपमा काम गरिराखेको हुनाले अब हाम्रो पहिचान हाम्रो मौलिकता पनि अहिलेको पुस्ताले यसलाई बचाउने कोसिस गरिएन भने अब यो समाप्त हुन्छ। अर्काको जग्गा हैन लाल पूर्जाको जग्गा अरूले लगेर आफ्नो बलमा हैन सरकारमा फेरि आफ्नो पहुँच पुर्याएर लाल पूर्जा निकालेर उनीहरूको बनाए जस्तो। त्यतिखेर जग्गावालालाई जसले नखाई नलाइकन हैन कत्रो खुन पसिनाले किनेको हुन्छ, अब ती कुराहरू ती सब पजनी गर्दाखेरि त्यहाँ बाँडफाँड गर्दाखेरि उनीहरूले गर्दाखेरि कति दुःख लाग्छ। अब यो अवस्था भएको हुनाले अब हामीले यो युमा साम्यो महासभा र यी हुनुहुन्छ हाम्रो मेयर साहब हैन, यसलाई पहिलो पटक हामीले धर्मको नाम दिँदा अलि अप्ठ्यारो हुन्छ भनेर यसैलाई प्रतिनिधित्व गर्ने गरी विश्व याक्थुङ मुन्धुम समाज भनेर कति 6-7 वर्ष गर्यो होइन, 6-7 वर्ष यसले त्यो रूपमा काम गर्यो र अहिले पछिल्लो चरणमा आएर चाहिँ यो दर्ता भएको 4 वर्ष पुरा भएको छ र अस्तित्वमा आएको त 9-10 वर्षै भयो, तर कानुनी अस्तित्वमा आएको चाहिँ यसले 4 वर्ष टेक्दैछ। तर यसको उद्देश्य भनेकै के हो भने कसैको धर्मको हाम्रो विरोधी होइन, तर है हाम्रो सामानमा अर्काले छाप हान्दै बेच्यो भने चाहिँ त्यो चाहिँ आपत्तिको कुरा हो। त्यसकारण लिम्बूको हरेक कुरालाई अब हाम्रो तपाईँको माङ साम्माङको नाम तपाईँहरूले सुन्नुभएको होला, ती पारी हुनुहुन्छ हाम्रो चकुनन्द दाई, उहाँले झन् ज्योतिषको किताब बनाउनु भएको छ। त्यहाँ हामीले पुज्ने माङ सम्मान थक्ले सम्माङहरूलाई अर्कै नाम दिएर चाहिँ अर्कै बनाएर लगेको छ। हाम्रो आपत्ति यो हो। त्यसकारण यो बचाउनको लागि अब हामी सङ्गठित भएनौँ भने हामी चाहिँ के त घेरामा वृत्तमा जुट्यौँ न भने हैन, हामीले हाम्रो यो जुन सम्पत्ति हो, यो संस्कार भनेको सम्पत्ति हो, यो समाप्त भयो भने संसारकै एउटा सम्पत्ति निधि भनेको सम्पत्ति हो, त्यहाँबाटै यो के हुन्छ, विलिन हुन्छ, फेरि यसलाई हामीले हासिल गर्न सक्दैनौँ। त्यसकारण हामी हैन अब स्थापनाको उद्देश्य यो हो, यो कसैको विरोधमा जन्मेको होइन।
हेलो, हजुर, म डाँडामा
हामीले लामो समयसम्म हेऱ्यौँ हाम्रो पियाचुले कहिले पनि यसको उसमा गरेन।
छैन, यहाँ यसो कार्यक्रममा आएको छु।
तपाईँको हिजै हाम्रो एकजना साथीले भन्नुहुन्थ्यो के को लागि चाहिँ यो छकली टारमा हैन हाम्रो भेला भन्दाखेरि के के भने अरे हैन यो पाथिभराको कुरा के हो अहिले हाम्रो हैन लिम्बूहरूले चाहिँ याक्थुङहरूले चाहिँ के त भन्दाखेरि सेमुक्ति मुक्तिकोमा भन्दैछ, लारुम्बेहरूले मुकुमलुङ भन्दैछ, चुम्लुङले मुकुमलुङ भन्दैछ, ए अहिले होइन यो त पछि हो यो भनेर यसरी चाहिँ के त हामीलाई छल बलको माध्यमद्वारा पछि पार्ने, हाम्रो सांस्कृतिक सम्पत्तिहरूलाई चाहिँ भन्दाखेरि अर्कैको नाममा पास गरिदिने, यसको भनौँ न एजेन्ट भनेको अभिकर्ता एजेन्टको रूपमा उहाँले काम गरिरहनु भएको छ।
भ्याइने सम्भावना भए पुग्छु।
त्यसैले अब मैले अब यसो गरौँ होला होइन, म यति नै बोल्छु है, मेरो यहीँनिर टुङ्ग्याउँछु। सेवाहरू।
यो युमा साम्यो मुन्धुमसँग जोडिएको युमा साम्यो किन भयो भने हामी प्राकृतिक पूजक हौँ। हामी याक्थुङबाहरू विशेष मुन्धुमसँग जोडिएर आउँछ। खाम्बोङबा लुङबोङबा सादेखि सृष्टिकालदेखि जोडिएर हाम्रो लिम्बूहरू आएको भेटिन्छ। फेदाङमाहरूले पुकार्दै ल्याएको भन्दै ल्याएकोमा जोडिएर आउँछ। अघि एकजना सरले यहाँ भनेर जानुभयो, यक्रङको कुराहरू गर्नुभयो। त्यसरी मुन्धुमले भेटेको छ, ठाउँ भेटेको छ। मुन्धुमले भेदाङमाहरूले यो अहिले चाहिँ विभिन्न धर्म यो दुईटा तिनटा निकालेर हामीलाई एकदम हारै लाने गरेको छन्।
नेटवर्कले भेट्दैन क्या? भेट्दैन है?
हाम्रो याक्थुङबाहरू यसरी चाहिँ हामी छोड्दै गयौँ भने हराउँछौँ। अरे परम्परा बाबुले गर्दै ल्याएको, बाजेले चेप्चुले गर्दै ल्याएको, बाबुले गरेको नगर्ने नगर्ने, बाबुले गरेकोमा बाबुले भनेको मान्ने नमान्ने, यो पनि हुन्छ। बाबुले मान्दै ल्याएको त मान्नु पर्यो नि कम्तीमा। लु हामीले छुट्टा कुरा गर्नु, बाबु बाजेले त मानेको थियो नि, पूजा गर्ने, तक्सोक थिसोक गर्ने, उँधौली उम्भौली गर्ने, यावा पूजा गर्ने। यावा पूजा कुन बेला गरिन्छ, चासोक तङ्नाम कुन बेला गरिन्छ। यावा पूजा गर्दाखेरि समय हामी मान्छेहरूले हामीले छोडेको छौँ, चराचुरुङ्गीले छोडेको छैन। यो यावा पूजा गर्दाखेरि यो फागुनमा थक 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 गर्ने एउटा चरा निस्किन्छ, त्यहाँदेखि फुस्नाहरू निस्किनु थाल्छ, त्यहाँदेखि हामी सुती खेती गर्नु थाल्छौँ। खम्बल बेला खाम्रे केनाङ फेक पूजा गर्दाखेरि मात्रै हुन्छ, पूजा नगरी हुँदैन। यो अब यो भन्दै जाँदाखेरि लामो भेदाङमा भन्ने बित्तिकै चाहिँ मुन्धुमर भन्दाखेरि लामो हुन्छ।
हामी चाहिँ जन्मेदेखि मृत्युसम्मको कर्मकाण्डहरू छ। जुन कर्मकाण्ड भन्नाले जन्मिँदाखेरि, अब नजन्मिँदै सपोकको पूजादेखि सपोक चबेनदेखि लिएर जन्मिँदाखेरिको, जन्मिँदाखेरि अब जन्मिँदाखेरि न्वारन गर्नुपर्छ। अब कति नगर्दा पनि हुन्छ नि, मान्छे त जन्मी त आफै बढ्छ नि भन्दा हुन्छ। यो मुन्धुममा छ, पहिले मुजिना खेउनामा ले एउटा बच्चा सुरुको जुन सृष्टि बनेपछि सुरुमा बनेको चाहिँ अब अलि अगाडिबाट भन्दा लामो टाइम छ भने त्यहीँबाट भन्नु सुरु गरेँ। मुजिनामा खेउनामाले चाहिँ त्यो बेला मान्छे कोही पनि बनेको थिएन, हावाबाट उसको बच्चा रह्यो। हावाबाट तागेरा निवाफुले हावामा गएर चाहिँ खेउवा खेल सुसिदा खेउवा चामा गरौँ भन्दाखेरि, तर त्यो बेला पनि त्यो हावा पनि त्यसै आएको होइन। त्योभन्दा अगाडि पूर्व यो बाबुले सृष्टि गर्दाखेरि ईशा खाम्बेक चौले तिङ तिङ दुबे नाइन दुबेले बेला गयाले खाम्बेको लाहा तुरले सामसोरीपा र लिमसोरीपा यङसङ उवा बेला पक्ष दिए गए। त्यसको सातो चाहिँ आएर त्यहाँ चाहिँ नवार थोरुङ चुक्त्या उसा पोके उसा लास्या युङे। अनि पछि जन्माउँदाखेरि उसको छोरालाई चाहिँ उसले नाम गर्दाखेरि खेनेको सामी साने के जङसाने भनेर नाम लगायो। उसले चाहिँ अब उसको बाबु थिएन, सामीबाट भएपछि सामी के जङसा भन्यो। उसको छोरा चाहिँ बच्चा चाहिँ सानो सानो हुँदै गयो।
कार्यक्रममा
फक्तुङले जामाको पेङ्गो र थेरो, पेङ्गो भनेको यो पेङ्गो र जामा सिउम ल पेरो 16 लाख थेरो।
छ हो 20-25 जना।
16 लाख पनि बुझ्नुहुन्न होला तपाईँहरूले। पेङ्गो भनेको दुईटाको, 16 लाख भनेको यो, मुठी भनेको यो। 8 मुनिको एक माना हुन्छ, 8 मानाको एक पाती हुन्छ। त्यो पनि पहिले पहिलेको माना पातीको त्यत्तिकै जान्दा थियो। अब अहिले चाहिँ इत्यादि भएर चाहिँ त्यो पनि चाहिँदैन। अनि त्यो सिउम र खिउम जाँदाखेरि सानो सानो एक मुठीको हुँदाखेरि तागेरा नि उभो सोध्नु गयो, लु सुवेन्दीको सुन्नु युमाई थिन्दाङ बोराङको आशा बोराङको सिउम ल पेन न खेउम ल नि पेन याङसा बोक्साको कुन्थे बोक्साको सोद्धाखेरि तागेरा निवा मुले भन्यो थे जमिङसो यमिङगे बान्दवा भन्दाखेरि सामी के जङसाने भनेर उसले भन्दाखेरि मुजिना लाटिए खेउना लाटिए के थिए ल खाङबे कुनी ग्यो मे केमिङ ल काङबे मिक मे निन्ना मे केन भाग ल हकने भाङ्गे खाम्पा पा मा मेरो ने आफै सामी साकी जङ्गे के तुई केने उसु चुरु सुवा माने सावागे बाने यो फोइगो मा चामाङ के बोम्बा साने के काप्तो यो बार गुन्दाङ बाने भनेर नाम लाउनु पर्छ। अनि याङदाङ खुङमा गर्नुपर्छ। खम्बे बेला यो सिमिकला गक्रो बमिला गक्रो बुनेर ल्याउनु पर्छ। के यो नाफा वासेलु बनाउनु पर्छ। अनि खाङ्के सासिक याङसु यङदङ याङसु के साङ्गो चुपा भोक्से तागरानी त्यसरी भनेपछि आएर मुजिना खेउनाले भन्दाखेरि उसको बच्चा ठुलो ठुलो भएर गयो। त्यही कारणले न्वारन गर्दाखेरि पनि बाबुको नाम चाहिन्छ र बच्चाको नाम चाहिन्छ। अनि हर कुरामा मुन्धुमहरू छ, मुन्धुमले माग्छ। अब अनि चाहिँ आज बातमा हामी जो प्राकृतिक पूजा हुँ भनेपछि लुङ्गा सिंहा खोलाहा जुन जुन मिङ्गा होइन हामी त्यो मान्ने हो नि। अरे मेलेक तुम देशमा अर्को पा आम्बाङबा चेन मेजोको अर्को पा आम्बाङबा खाने जोक्ना बा मेम्बा मेप्पा खम्बल्यामु अनि एउटा खेम्ते तिरे पा नखान्ना खेम्ना इन्ना सिबा खम्बा मेन्दु ए मेन्जोमा सासानु बा हामीले भइराखेको छ त भन्छ। त्यो भनेको त उसले खुन्ची पामारे जोगङमा मेबातङमा खले जो उसले एक साल दह्रो खेती गरेको 2 साल त्यति खानु पुग्छ नि हो। त्यसरी बाबु आमाले गरेकोले तिनीहरूले खाँदैछन् र राम्रो हुँदैछ। तर एक दुई पुस्तापछि आफै देख्छन् त्यो जानेहरूले, केही पनि गर्नु पर्दैन। निश्चित यो हाँगा यो पछि निस्किनेहरू हाँगा हो।
यो नगरौँ भनेको
हामी भनेको युमा साम्यो भने युमा धर्म भनेको युमा भनेको सृष्टि कालदेखि आएको सृष्टि युमा हो।
यो नगर्ने कुरा भयो।
त्यसले गर्दा हामीले युमा धर्म मान्दाखेरि दुई मत छैन, सबैले युमा धर्म गरौँ।
काम ल्याऊ।
यो हिमसाम्बाङ युमा त सबैले गर्छौँ नि होइन। त्यसले गर्दाखेरि युमालाई हिमसाम्बाङ युमालाई पूजा त गर्ने, युमा धर्म गर्नु नहुने त होइन नि।
यहाँ अब
त्यहीले धर्म पनि मान्ने, त्यसैले पूजा पनि गर्ने। अलिकति हस्पिटल जाँदा पनि डाक्टरले युमाले पहिले धुप गरेर आएर आउनुहोस् भन्छ, युमालाई धुप हाल्ने।
उहाँहरूले नै दुधबाट तयारी गर्दै हुनुहुन्छ।
युमा बिग्रियो भने संसार बिग्रिन्छ। अनि युमाले गर्ने, अनि युमा हो नि हामीले गर्नुपर्ने त। युमा त संसारी नि मुलुके नि सर्वभोगे नि विशेष भोगे नि। अरे कोहीले भन्छ अरे फुलले दिनुपर्छ, कोहीले भन्छ माछाले, कोहीले युमाले माछा पनि छ, फुल पनि खान्छ, मासु पनि छ। पहिले सिङ्गु मुदै नाङले करौँ बिमाले थेप्मा गरेको छ, खाटुलिया बङ्की बाबा दाङमाले चाहिँ सुँगुरले थेप्मा गरेको छ। अनि पर पातरमा पुग्दा फुल फलै त्यो पाएको छ, धुप पाएको छ, माथि आलु पाएको छ, माछा पाएको छ, सबै घुम्दाखेरि त्यो त संसार मुख्य हाङवादाङमा मङ्गवा थाबुदिङको सिङलाङदाङमा पोखला लुङला काप्तो गुन्दाङमा भनेर चाहिँ हामी भन्छौँ नि, युमाले त मान्ने हो नि हामीले होइन। त्यसले गर्दाखेरि हामी चाहिँ अब युमालाई नै धर्म, युमालाई नै मानौँ।
त्यो केटाहरूका
युमा धर्म युमाले गर्दाखेरि हामीलाई रक्षा हुन्छ, हाम्रो शाखा सन्तानलाई रक्षा गर्छ। आत्ति आवेग सन्तान संस्कृति देखपा खामु लराङ देखपा त्यति अरू अरू मसँग त्यसको भूमिका युमा हो क्या, मुख्य चाहिँ युमा हो। युमाले अराएर मात्र युमाले गरेपछि त होइन होइन भन्दाखेरि अरू देवताहरूले सबै मान्छ। सामाङ देवताहरू इष्टदेव र अनिष्टदेव हुन्छ, खाने नखाने देवताहरू हुन्छ, त्यो छुट्याउनु पर्छ। कोही भोग खाने कोही नखाने हुन्छ। यो भेदाङमा त भोग आज के अरे यो त यिनीहरू त हात्याहाङबारू भनेर चाहिँ भन्छ नि, त्यो होइन, कोही कोही खाने हुन्छ नदी नहुने हुन्छ। त्यसले गर्दाखेरि मुन्धुमले मान्छ। हामी चाहिँ मुन्धुम युमा साम्यो विशेष मुन्धुम नहराओस् भन्ने हो हाम्रो युमा साम्यो। अब याक्थुङ योकी याचु भन्ने याक्थुङ चुम्लुङ छ, त्यहाँको म पनि तल धरानमा म मेरो अहिले हाल धरान छु, तर त्यो काम लागेन। त्यसले चाहिँ हाम्रो प्राकृतिक ठाउँहरू गर्दैन। मेन्छ्याङ थेगु भयो, माथि यी चाहिँ फक्ताङलुङमा भयो, तागेरानी अब हाम्रो नाङमा यकमा भयो, माङ्गे नाङहरू सबै उनीहरू चाहिँ त्यो फाल्गुनन्दको फोटोहरू राख्दै जाने।
यो गर्नुपर्छ क्या?
अनि अरू ठाउँ नराखोस् न, त्यहाँ नगरोस् न, जति गरोस् हाम्रो भने चाहिँ त्यो हो, त्यो नबिगारोस् भन्ने मात्रै हो। त्यसले गर्दाखेरि हामी हराइ जानु आँटेछौँ। हामी नहराउनु निमित्त यो युमा साम्यो युमा धर्मलाई मानौँ भन्ने हो भन्दै मेरो दुई शब्द आजलाई यही नै अन्त गरेर सेवा
थाङबाले गर्नुहुन्छ। अनि तङ्सिङहरू स्वस्ति शान्तिको चाहिँ काम चाहिँ बढी साम्बाहरूले गर्नुहुन्छ होइन। हेबाहरूलाई चाहिँ विशेष गरी नराम्रो मात्रै लाइन्छ होइन। त्यसले फेजिकुम फेदाङहरूले चाहिँ यो युमा मुन्धुम पुकार्दा चाहिँ के भन्नुहुन्छ उहाँहरूले भने यो फक्ताङलुङ होइन, यो तपाईँहरू यहीँबाट देखिरहनु भएको छ होइन फक्ताङलुङ। अब यसको कहाँ दुईतिटै भत्किएको छ। यो चाहिँ पोरोक मियम फ्यामिलीले यो युवा हडा यहाँ युवा तपाईँहरूको युवाबाट छेलो हानेर भत्काएको भन्ने आख्यान पाइन्छ होइन। अब हिजो पोरोक मियम फ्यामिली गरेको के हो त त्यो हामीलाई थाहा भएन, भत्काएन। तर अब युवा हडा तेम्बे छँदैछ, फक्ताङलुङ छँदैछ होइन। अब भत्काएको चाहिँ होइन त्यो मुन्धुम। यसले हिजोदेखि फेदाङबाहरूले भनेको कुराहरू आजसम्म छन् होइन। त्यसैले अब फेदाङबाहरूले भनेको कुरामा कुन कुरा विश्वास गर्नुपर्ने कुन कुरा विश्वास नगर्नुपर्ने त्यो दोस्रो कुरा हो होइन। तर अब पोरोकमी ल्यम फ्यामिलीले युवा हरा तेम्ब्यो कामलुङ पक्लुङ ल्याप्तुबा भनेर मुन्धुममा भन्छ होइन। त्यसैले यो युवामा तपाईँहरूको आठसयको यो युवा चाहिँ एउटा मुन्धुमी थलो हो। मुन्धुम उठ्दाखेरि सबैभन्दा बढी मुन्धुम तमर खोलामा उठ्छ, त्यहाँबाट मिया खोलामा उठ्छ, अनि मैया खोला हुँदै मुन्धुम चाहिँ अब तमरले बगाउँदै बगाउँदै आउँदा यो युवा हरा तेम्बे पनि एउटा उठ्छ होइन। या बा यहीँ हुनुहुन्छ, अब यहाँ पुरानो फेदाङबाहरू हुनुहुन्छ होइन, तपाईँलाई थाहा हुने कुरा होइन। अब यो फक्ताङलुङ पेम्पेनलुङ फक्ताङलुङमा चाहिँ अब थाप्साङ खोदु लर्रे भन्छ युमालाई होइन। युमा चाहिँ त्यहाँ उत्पत्ति हुनुभयो, युमा थान छिङ्गे प्रकट हुनुभयो होइन। प्रकट भइसकेपछि अब मान्छेहरूलाई आफ्नो चेला भोला आफ्ना मान्छेहरू आफ्नो दर सन्तानहरू अब खोज्न थाल्नुभयो। थाल्दाखेरि सन्तानलाई अब तान बुन्न पनि सिकाउँछु, अन्न बिजनहरू अन्नको बिउ निकाल्न पनि सिकाउँछु, गरी खान पनि सिकाउँछु भनेर आफ्ना अब चेला भेला अब फेदाङबाले कुभाङला कुदुरा उसका के भन्छ अब सेनामेनाहरू सहित होइन सहित उनी अब आइन्। यसरी आउँदा अब यो उसले छेक्यो, यो पोखरीले यो सोधो वरकले छेक्यो होइन। अब युमा त यता याक्थुङ लाजेतिर अब आएको, यता लिम्बु गाउँतिर आएको, अब उसका सबै आफ्ना सन्तति आफ्ना चेला भोला सबै चाहिँ यसले छेक्यो होइन। छेकिसकेपछि अब यहाँ युमाले चाहिँ अब पहिले अब यो सभा भन्छ बाँदर होइन, बाँदरलाई यो पोखरी खोलौँ भन्यो। बाँदरले पोखरी यो आफ्नो च्यापुले चाहिँ धकेल्न खोज्दाखेरि उसको यो च्यापु सरेको भनेर मुन्धुम त्यसरी भन्छ होइन। त्यस्तै एउटा फिरिता चरा भन्छ, हो त्यो चराले पनि टाउकोले थिच्दाखेरि चाहिँ गाँड निस्क्यो भन्छ नि।
कोटेर।
यसरी यसरी यो पोखरी खोल्दा चाहिँ धेरै अब यो चाहिँ अहिले मैले फेदाङबाले भनेको मुन्धुम भन्दैछु मैले। यो खोलाउँदा गरेर अन्तिममा आजिरी लाभाखोङ भन्छ होइन, अरुणबाट चाहिँ के अरे भैँसी ल्याएर तोदो साँड ल्याएर चाहिँ भैँसीको चाहिँ सिङले हिर्काएर र पुच्छरले खोलेर अनि यो यहाँबाट चाहिँ यो पानी खोलियो।
अलिक बढी छन् र अब अलिक मुखी जसी गर्नेलाई चाहिँ अलिकति के हिसाबले पो अब खुसी खुसी त नगर्ने भन्ने छ
र यसरी पानी खोलिँदाखेरि अब युमासँग भएका जति पनि
म यता सानो बैठकमा छु कि सर, अहिले राख्छु ल।
हेलो।
आफ्ना साथीभाइहरू, आफ्नो जुन सन्तति, आफ्ना चेलाबुलाहरू चाहिँ अब जस्तो त्यसो गर्दा चाहिँ उता तम्मर खोलातिर थाप्ने मुरेगनहरू गए, मिवा खोलातिर सानदुङ्गे मुन्दुङ्गे गए, मैया खोलातिर हाङयुम्बा हाङसेम्बा गए, अब काबेलीतिर काजुङमा कानेमाहरू गए, अब फेदापतिर सेनसेनको फेदापहरू यसरी युमाको आफ्नो सन्ततिहरू त्यहाँबाट छुट्टिएर गयो।
ल ल ल। अँ अँ अँ।
अब युमा चाहिँ आफ्नो सन्तानहरूलाई चाहिँ आफ्नो चाहिँ सन्ततिहरूलाई चाहिँ अब तान बनेर चाहिँ के अरे कपडा लाउनु पर्छ, बिउ चाहिँ यसरी बनाउनु पर्छ, यसरी खेती गर्नुपर्छ सिकाउँदै सिकाउँदै आउनुभयो होइन।
ए ल ल ल ल।
अनि आएर यो तम्मर खोलाको यो संसाबु भन्छ, यो चाहिँ अब अहिले बर्खाको बेला फोटो खिचेको र साउनमा फोटो खिचेको त्यो झारले त्यो ढुङ्गाहरू सबै छोपिएको छ होइन। यसलाई चाहिँ किङकिङलुङ भन्छ, युमा किङकिङलुङ भन्छ। र यहाँ आएर चाहिँ नाच्नुभयो। अनि त्यहाँबाट यो यता तम्मर खोलाको यो थाक्सी बोमा भन्छ, युमा थाक्सी बोमा भन्छ होइन। यहाँ बस्नुभयो, यहाँबाट तान लगाउनु भयो। यहाँबाट तान लगाउँदाखेरि यो यता फुरुम्बुको तमर खोलाको ताङ्गेलुङ भन्छ, यहाँ तान यसरी लाउनु भयो। यही ठाउँमा चाहिँ सा ओगे ओगे हाङ भन्ने अब पुरा पहिलेका हाम्रा पुर्खाहरूलाई के अरे बिउ कसरी बनाउनु पर्छ भनेर यही ठाउँमा बसेर सिकाउनु भयो। त्यो चाहिँ उभौली धुले पूजा भन्छ। यो अममामा फेदाङबारले सिगाएर या फुङ्गेकमा र यो चाहिँ साओगे ओगे हाङहरूको कुरा गर्छ होइन। अब यो चाहिँ फुरुम्बुको यो ताङ्गेलुङ, यो चाहिँ त्यहाँबाट बुनेको होइन, पारीबाट देख्दै हुनुहुन्छ त्यो पारीको ठाउँ थियो, त्यहाँसम्म त तान लाउनु हो भन्छ। यसरी युमाले तान लाउँदै आउनु भन्छ होइन। अब यहाँबाट यहाँ आएर अब यो यासोकको कुम्मायकमा आउनुभयो, यहाँ फेरि खुसायकमा आउनुभयो, अनि यो 24 यो थाक्केलुङ भन्छ, यसरी आउनुभयो। अब यो तपाईँहरूको पारी थाक्चो क्या। यो चाहिँ अब हिजो युमाले के के कुराहरू गर्दै जानुभयो, गर्दै हुनुभयो होइन। उनीहरूको उहाँ युमाको चाहिँ के सम्झनामा युमाकोले हिजो गरेको आफ्नो जुन जुन कामहरू गरे सम्भवत तिनै कामहरूलाई फेदाङबा साम्बा एबारले भन्दै ल्याउँदा पछाडिका सन्ततिहरूले अब यस्तो ताङ्गेलुङ के अरे किङकिङलुङ बनायो होला, थाकेलुङ बनायो होला होइन। अब यो अहिले आएर मुर्गुरे 24को थाक यो तपाईँहरूको थाकचोके बनायो होला। यसरी युमाप्रति हाम्रो चाहिँ श्रद्धा गरिँदाखेरिको अहिले पनि गाउँघरमा यसरी चिनोहरू पाइन्छ। र ती युमा चाहिँ जसले हिजो हाम्रो हिजोको अवस्थामा जतिखेर हामी केही गर्न खोज्दा, जतिखेर हामी कतै जान खोज्दा, जसरी सोदुङ गोरखले जसरी छेक्यो र हिजोको अवस्थामा हामीले केही गर्न नजान्दा चाहिँ युमाले एउटा नेतृत्वदायी भूमिका खेले। हामी याक्थुङबा दाजुभाइहरूलाई चाहिँ के अरे एउटा जीवनयापन गर्नको लागि के गर्नुपर्छ होइन, अघि मैले भने कपडा बन्नलाई के, कपडा लाउनलाई के गर्नु पर्यो, यो के अरे खानालाई अब अन्न कसरी बनाउनु पर्यो होइन, यी सम्पूर्ण कुराहरू चाहिँ हिजो युमाले के कसरी गाइडेन्स गर्यो, के कसरी भन्यो भन्ने कुराहरू चाहिँ फेदाङबारले भन्छ। त्यसरी हेर्दा चाहिँ हाम्रो एउटा युमा हिजो पितृ जतिखेर एउटा हाम्रो पुर्खा होइन, र जतिखेर आज हामीले युमालाई हामी माङ भन्दैछौँ होइन, युमाको भूमिका त्यही थियो। र त्यही युमाको नाममा चाहिँ हामीले यो साम्यो, युमा साम्यो भनेर हामीले नामाकरण गऱ्यौँ होइन। यो चाहिँ आजभन्दा 6-7 वर्ष अगाडि। र साम्यो भनेको चाहिँ के हो भन्दाखेरि अब मुन्धुममा भन्दाखेरि जस्तो पिछा साम्बोक भन्छौँ हामी, दुबोलाई पिछा साम्बोक भन्छौँ। अब ढुङ्गा ढुङ्गा नै भयो होइन। र अब पहिले हाम्रो संस्कार चाहिँ कस्तो थियो भने जे कुरा गर्दा पनि जतिखेर हाम्रो लेख्ने चलन थिएन होइन, पहिले जतिखेर गर्दा जुनसुकै समस्या आउँदा पनि जस्तो मानिलिउँ तपाईँको माइती चेलीबेटी अब हाड नाता भयो, लुङदुङ गाई भयो होइन, त्यसो गर्दा चाहिँ अब के हुन्थ्यो भन्दाखेरि त्यतिखेरको त्यो तुम्याङहरूले भेला हुन्थे। भेला भएर भेला भने चाहिँ हामी चुम्मा भइयो होइन, भेला भइयो। भेला भइसकेपछि अनि दुबो ढुङ्गो राखेर यी कुराहरू अब आज तिमीहरू माइती चेली भए पनि यसरी तिमीहरू लुङदुङका आइके बौताची होइन भनेर चाहिँ के अरे माथि अर्को थर दिएर अर्को नयाँ उनीहरूलाई थर दिँदाखेरि चाहिँ दुबो ढुङ्गो उहाँलाई छुवाएर त्यसरी थर दिइन्थ्यो होइन। त्यहाँबाट अब चट्याङले तिमीलाई नहानोस्, भुइँचालोले तिमीहरूलाई नपुरोस् भन्दै यसरी चाहिँ अब यो दुबो ढुङ्गोको पहिले थियो। त्यसलाई चाहिँ हामी के भन्थ्यौँ भन्दा साम्यो लुङ्थ्यौँ। गाउँघरमा तपाईँको अर्को अर्को ढुङ्गाहरू गाडेको छ। अब यो यहीँ मासतिर ढुङ्गा गाड्नु भएको छ होइन, यता फेदाप र 800को सिमाना छुट्याउन गाडेको ढुङ्गा हो होइन। गाउँमा अरू पनि ढुङ्गा गाडेका छन् होइन। कति ढुङ्गाहरू चाहिँ यो हाड नाता बिग्रेर चाहिँ के अरे अरूलाई नयाँ थर दिँदा कति ढुङ्गाहरू गाडिएका हुन्, कति ढुङ्गाहरू जग्गा जमिन छुट्याउँदाखेरि गाडिएका हुन् होइन। कति ढुङ्गाहरू दाजुभाइ अब झगडा भयो, झगडा चाहिँ मिलाए चाहिँ चुम्मा भेला भयो, मिलाइसकेपछि साँची प्रमाणस्वरूप गाडिएको लुङ गाडियो, चुम्मा लुङबाट चुमलुङ भयो होइन। हो यसरी ढुङ्गाहरूको यसरी ठुलो महत्त्व छ होइन। र साम्यो हामीले युमा साम्यो त हिजो हामी याक्थुङबा लिम्बुले जे गर्दै ल्यायौँ, जुन तरिकाबाट गर्दै ल्यायौँ होइन, हो त्यो हाम्रो जुन जन्मेदेखि मृत्यु पर्यन्त, जन्म त अब हाम्रो त अझै आमाको कोखमा हुँदादेखि मृत्यु पर्यन्त जे जे हाम्रो संस्कारहरू सबै गर्दै ल्यायौँ होइन, तिनीहरूलाई चाहिँ हामीले एउटा सामूहिक रूपमा साम्यो भनेर यसरी अब भन्नु पर्यो होइन। र यसलाई हामी युमा साम्यो भन्यौँ। अब अरे कहाँ हरायो? अब युमा धर्मको आचार संहिता। अब हामी यो युमा धर्मभित्र के छ त, के गर्ने के नहुने त? हामी याक्थुङबाहरूले अब धर्म भनेपछि त एउटा धारण गर्ने कुरा हो, त के गर्नुहुन्छ अब के गर्नु हुँदैन त? हिजो हामीले के गर्दैथ्यौँ होइन, हिजो हामीले जन्मदेखि मृत्यु पर्यन्त हामी जे जे संस्कारहरू गर्थ्यौँ तिनीहरू अब यो युमा धर्मको अब यसलाई आचार संहिताको रूपमा हामीले यसलाई व्याख्या गर्यौँ। यो पहिले नै सबै कुरा थियो। अहिले त हामीले त यसलाई खालि त्यो साम्सु येमिङ यसो नाम लगाएको मात्रै हो होइन। अब पहिले के थियो भन्दाखेरि सबैभन्दा ठुलो अब भूमिका कसको हुन्थ्यो भन्दा यिनै फेदाङबा हो। यी फेदाङबा भए, यी येबा भए होइन। यो यताको यो लामदुङदो साइली भन्ने यो थुकीमाको यो मरिसक्यो, यो बिजुइनी हो। अर्को येबा यो प्रेम अन्सङबो भन्ने हुन्, यिनी छन्। यतापट्टिका फेदाङबा पनि मरिसके होइन। यो अब हाम्रो के अरे हामी चाहिँ हामी पेटमा हुँदा, आमाको गर्भमा हुँदा होइन, आमाको गर्भमा हुँदा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सापोक चोमेन गर्छौँ होइन। त्यहाँबाट जन्मिसकेपछि त्यो बच्चाको संरक्षणको लागि चाहिँ हामी के गर्छौँ, सिमेरिङ माङ्गना गर्छौँ होइन। त्यो बच्चा अलिक ठुलो भएपछि अब तरुनी तन्देरी भएपछि के गर्छौँ हामी, उसैको फुङ्वा जाङमा गर्छौँ। सिरै उठाउने त्यो पनि सानो सिमेरिङ माङ्गेना पनि सिरै उठाउने हो, फुङ्वा जाङमा पनि सिरै उठाउने हो। जब हाम्रो बाबुआमा मरिसकेपछि हामी जब घरमुली हुन्छौँ, घर चाहिँ हाम्रो नाङमा गर्छौँ, त्यो पनि सिरै उठाउने हो होइन। त्यसैले जन्मेदेखि मृत्यु पर्यन्त संस्कार हाम्रो सबै गर्छन्। कसले भन्दा फेदाङबाले, साम्बाले, येबाले होइन, तुम्याङहरूले जस्तो गाली श्राप बगाउँदाखेरि अब तिमी यो जन्मेदेखि मृत्यु पर्यन्त हाम्रो जति पनि संस्कारहरू गर्छन् होइन, ती गरिने संस्कारहरू नै हाम्रो यो धर्मको एउटा आचार संहिता हो। तर अब यो गरिने संस्कार चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले गरिने संस्कारहरूसँग चाहिँ हाम्रो माटो, हाम्रो ठाउँ, हाम्रो खोला, हाम्रो चराचुरुङ्गी, हाम्रो आकाश धरती सबै कुराहरू जोडिएर आउँछ। जस्तो तपाईँलाई म एउटा कुरा भन्छु, नत्र जसले जे गरे पनि भयो नि, जस्तो सत्याङमाले पनि गर्छन् नि, तर सत्याङमाले गर्दाखेरि हाम्रो संस्कार गर्दाखेरि माटो, आकाश, धरती, के अरे पशु पन्छी सबै कुरा त जोडिँदैन। र कसरी फरक छ भन्दाखेरि अब हेर्नुहोस् यहाँ, यो तपाईँको सापोक चोमेन गर्दाखेरि, अब सापोक चोमेन गर्दाखेरि चाहिँ सामलामादेन भन्ने हुन्छ होइन, जहाँ गएर चाहिँ गर्भवती महिलाको सातो जगाएर ल्याउनुपर्छ होइन। यो चाहिँ अब माथि तम्मर खोले, मिवा खोले, मैवा खोले चाहिँ माथि युमिकमा जान्छ, तोप्के गोला मुनि होइन। मलाई लाग्छ अब यता चौबिसे फेदापे हामी 800 पाँचथरे सबै हामी यता जान्छौँ यो सेगेक सुरुङमा। सेगेक सुरुङमा सुन्नु भएको छ? सेगेक सुरुङमा भनेको चाहिँ पाँचथरको मौवा एउटा खोला झर्छ, त्यो खोला र तम्मरको दोभान भन्छ सेगेक सुरुङमा। यो पहिले अब यता मासतिरका अब ताप्लेजुङतिरका मान्छेहरू पर धरान याकचाना घाट हुँदै जाँदाखेरि त्यो सेगेक सुरुङमा को कुरा आउँछ त्यहाँ होइन।
अब तपाईँको यहाँको फेदाङबा होइन, यहाँको चाहिँ बुहारी गर्भवती अब उसको सापुक चोमेन गर्नु पर्यो। अब यहाँको फेदाङबाले गर्दा यहाँदेखि जाँदा यहाँबाट मुन्धुम भन्दै लाँदाखेरि प्रत्येक ठाउँहरूको नाम उसले भन्छ, जस्तो इवा भन्दै जान्छ, बोखिम भन्दै जान्छ होइन, सबै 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 गरेर। अनि त्यति मात्रै भन्दैन उसले केसम्म भन्छ भने दायाँ बायाँका अब चराचुरुङ्गी होइन, जस्तो अब घरबाट अब जस्तो आँगनलाई के भन्छ, लखुम्बुङ साहेल्याङ भन्छ होइन, बोलेसीलाई के भन्छ, लिङ्बो छोछो वा नाला भन्दै जान्छ। अनि त्यहाँबाट तितेपाती घारी आउँछ, नाम्यो वा चिएपा नाला भन्छ, त्यहाँबाट चिलाउने आउँछ, याङसिङबुङ तिगेबुङ नाला भन्छ होइन। त्यतिकै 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 अब तल सिमसारमा पुग्छ, सिमसारमा वाग्री चिम्फुवा नाला गग्ला त झार हुन्छ नि त्यो सिमको होइन। अनि त्यति मात्रै भन्दैन फेदाङबाले, लामदुङ धोगो र खुवा मिहुक भन्छ, बाटो मास्तिर त कोइली कराउँछ, लामसिगाङ र के अरे नावा मेगा कोइराला कराउँछ भनेर यसरी त्यो फेदाङबाले होइन रुख पात जङ्गल खोला नाला अब थाङमा अब तम्मरलाई एमिरी याङ थाङमा भन्दै तपाईँहरूको खोला खोल्ची सबैको नामाकरण गर्दै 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 अनि त्यो के अरे उसमा मौवा र के अरे तल तम्मरको दोभानमा पुगेर सेगेक सुरुङमा पुगेर त्यहाँबाट सातो उसले उगाएर फर्काएर ल्याउँछ। त्यसरी अब बाटो बाटोमा चाहिँ खोलामा पुल पनि हान्दै जान्छ, लाउँदै जान्छ, ठोला खोला निसिन्छ, बाटोमा चाहिँ के अरे पहिरो जान्छ, हिउँ पर्छ होइन, त्यस्तो त्यस्तो ठाउँहरू पनि आउँछ। अब पहिले पर्थ्यो होला होइन। र मैले तपाईँहरूलाई अब के भने यसमा भन्दाखेरि त्यसरी त्यो तरिकाले मुन्धुम भन्दा चाहिँ हाम्रो अब सबै कुरा रह्यो, हाम्रो पुर्खा पनि रह्यो होइन। तपाईँलाई कसैले प्रश्न एउटा अमेरिकाको गोरा आएर तपाईँको राजाको नाम के हो भन्दाखेरि तपाईँ के भन्नुहुन्छ? तपाईँ राजा भनेपछि त अकमकिनुहुन्छ होइन। राजा त के अरे छेत्रीको मात्रै राजा छ, राजा के अरे पृथ्वीनारायण शाह होइन। तर मुन्धुमले के भन्छ, तपाईँको राजा पनि देखाउँछ। तर तपाईँ चाहिँ के अरे कन्दौवा हो भने अब अघि भन्नु करेरे कन्दौवा होइन। अब तपाईँ फेदापे हुनु भने सेन्सेङ फेदापे, सेन्सेङ त हाम्रो राजा भनेर मुन्धुमले भन्छ नि त। अब यो कराउने चराको नाम के हो, चराको नाम पनि भन्छ। यो खोल्सीको नाम के हो, खोल्सीको नाम पनि भन्छ। सबै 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 कुराहरू आउँछ। अब सत्याङमाको मुन्धुममा के हुन्छ भन्दाखेरि फुल फलेल त ल्याएको हुन्छ होइन, ठ्याक्कै अब तागेरा नेवा पुमाङको पहिले नाम भन्छ, त्यहाँदेखि फाल्गुनन्दको नाम भन्छ, त्यहाँबाट सकिन्छ होइन। अब स्याउला मिनु एप्पल भन्छ होइन। अब स्याउला त लिम्बू त नामै हुँदैन, स्याउ लिम्बू गाउँमा फल्दै फल्दैन होइन, मिनु एप्पल त्यस्तो त गरेर भनेर भएन नि। त्यसैले यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो तपाईँको अहिले मुन्धुमको हामीले जति कुरा गरेर त हाम्रो जति पनि संस्कार छ, अब यो मैले तपाईँहरूलाई त के मात्रै तपाईँहरूलाई भने भन्दा यो त साम्लामा ल्याउने मात्रै कुरा हो, सातो उगाएर ल्याउने मात्रै मैले कुरा गरेँ होइन। अब जस्तो अब हामी आठराई पाँचथरे चौबिसे अब यता छतरतिरका हाम्रो चाहिँ मरेपछि हामी सामदाखुङ राख्छौँ होइन, सामूहिक रूपमा दिउँसो नै चढाउँछौँ। तर अब उहाँहरू मिवा खोले मैवा खोले तम्मर खोलेले के गर्नुहुन्छ भन्दाखेरि सामसामा गर्नुहुन्छ, मान्छे मरेकै दिन राति सातो पुर्याउनुहुन्छ होइन। अब सातो पुर्याउँदाखेरि उहाँले अब के अरे त्यो घरभित्र होइन, जस्तो अब सिकुवालाई पाङ्गे आम्बो भन्छ, अब कति त हामीले बिर्सिसक्यौँ। दैलोलाई मूल दैलोलाई अब मिक्चुमजुम लाम्थाई भन्छ, अनि मूल खाँबालाई मुरुम सित्लाङ भन्छ। अनि त्यहाँबाट उसले राखेको एकु साङ्बे उसको थानदेखि ऊ कता जान्छ भन्दा सुम्जिरी सुम्मालुङ जान्छ। अनि त्यहाँबाट ऊ धुवाको बाटो मिक्सुइन थेकङबे नाला जान्छ, माथि खिक्चो सराङ माथि ऊ राखेको हुन्छ सराङ त्यो चिसोमा के, अनि त्यहाँबाट पेसाबमा माथि यो दावेला त छोइहाल्छ नि त, हुन दावेला छुट्छ अनि
त्यो एउटा कुखुराको खुट्टा पनि झुन्ड्याएको हुन्छ जस्तो लाग्यो।
खिक्चो सराङ त्यही। अनि त्यहाँबाट माथि अब ऊ उसमा निस्किन्छ साँगो होइन, घरको धुरीलाई साँगो। अनि साँगोदेखि अब तल फेरि ऊ तनाबा के चाहिँ ल्याङसिम गर्दै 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 तल अब लिङ्बो छोछो वा भन्छ, अब तल बलेसीमा झर्छ। मैले तपाईँलाई के भने भन्दाखेरि आँगनदेखि चाहिँ के अरे सिखुवा हुँदै दैलो हुँदै मूलखाबा हुँदै के अरे चुला हुँदै होइन माथिल्लो तल हुँदै धुरीसम्म पुग्दाखेरि नै तपाईँको कति अहिले त्यति शब्दको नामै अहिले हामीसँग छैन, सकिसक्यो शब्द होइन। अब त्यहाँबाट त्यहाँ गइसकेपछि अब झर्छ, झरिसकेपछि बलेसी छोछो नाला गएपछि खोला नाला तर्दै अघि चराचुरुङ्गीको सारा सारा नाम गर्दै रुखपात उसको अब तल बेसीमा चिलाउने भेट्छ, माथि चाहिँ के अरे गुराँस भेट्छ, त्यहाँदेखि माथि अझै चाहिँ के अरे यो धुपीहरू भेट्दै भेट्दै हैन। जति हाम्रो लिम्बु जातिको चाहिँ बसोबासमा जति नामहरू छ सबै नाम फेदाङबा जान्ने फेदाङबा साम्बा हेबाले अझै पनि गर्छ हैन। 300-400वटा रुखको नाम त मैले टिपेको छु, 200-250वटा चराको नाम त मैले टिपेको छु। फेदाङबा साम्बा हेबाहरू मैले नि 100-150 जना जति त फेदाङबा साम्बाहरू बितिसक्नुभयो होइन। मैले बढी अब तम्मर खोला, मिया खोला, मैया खोलाकै उहाँहरूसँग बढी मेरो ऊ भयो होइन। अनि त्यो फेरि यति रमाइलो छ होइन, बाटोमा भोक लाग्छ, साँगु सकमा हाङसिङ बोक्छ होइन। अब चप्थुङ वामीले अब तिर्खाले भेट्छ बाटोमा, अब त्यहाँ छ अनि त्यहाँ फेरि बोकन्दी खेल्नुपर्छ बाटो बाटै। त्यहाँ फेरि अब विभिन्न बेला सिया मायाले अब ती भूत प्रेत लाग्छ कि भनेर त्यो पनि सशङ्कित हुँदै जानुपर्छ। गाडा जाडो हुन्छ होइन, चाहिँ के अरे बखु लाउनु पर्यो, बखु दोछा लाउनु पर्यो, अनि पहिरो आउँछ, खोला आउँछ, यसरी तर्दै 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 रमाइलो ढङ्गले एउटा क्याराभान, एउटा ठुलो यात्रा, मुन्दुमी यात्रा एउटा त्यसरी ट्रेल एउटा सुरु हुन्छ र जान्छ होइन। एकदम रमाइलो हुन्छ। त्यसरी जाँदाखेरि पुर्खौली ठाउँहरू नाम, हाम्रो पुराना ठाउँहरूको नाम सबै अब आउँछ। जस्तो अब उहाँहरूले माथि गएर त सामसामा जाँदा थाकलामा अब माथि उहाँले लगेको जो मृतक छ त्यो मान्छेलाई माथि पुर्याउँदाखेरि त दिँदाखेरि आफ्नो पुर्खालाई दिँदाखेरि माथि गएर अब त्यो ठाउँमा पुगेर बोलाउनुपर्छ आफ्नो पुर्खा। अब को त होइन, अब हाम्रो चाहिँ तपाईँ हाम्रो चाहिँ के अरे सामदाफुङ हुन्छ र ती फाङफुङ हामी सुम्बो वा चढाउँछौँ र सकिजान्छ। तर त्यो के अरे माथिल्लो थोसुमाली फेदाङबा साम्बा याहरूले कति मजाले त्यो भट्टाउँछ भने यसरी तँलाई तेरो आमा, तेरो श्रीमतीले, तेरो नाता नातिनीले, तेरो छोराछोरी यसरी सुम्बो वा गेन्दो देवा होइन, त्यो ग्लास यसरी लैजा यसरी भनेर गर्दाखेरि त्यो मान्छे छेउछेउमा बसेको मान्छे त्यो मृतप्त शोक सन्तप्त परिवार पुरै रुवाउँछ। र अन्तिममा त्यो चाहिँ के अरे साम्बाले उनीहरूलाई त्यो शोक सन्तप्त र मुक्त पनि गराउँछ होइन। मान्छे मर्यो, मान्छे त मर्यो तर उसको सातो यहीँ छ भन्ने गरी त्यसरी कन्भिन्स गरेर उसले पुऱ्याउँछ। अनि त्यो सातोबाट, त्यो सातो पुर्खाको जुन आत्मा हो त्यो आत्माबाट अहिले त्यो मरेको मान्छेको एउटा आत्माबाट हामी जीवितहरूलाई चाहिँ इन्सपेक्सन गरेर अनुगमन गराउँछ, निर्देशित गर्छ होइन। हाम्रो पितृ छ है माथि, पितृले देख्दै छ है, फटाइ गर्नु हुँदैन। हामीले जस्तो हाम्रो बाउ बित्नु हो भने आमा हुनुहुन्छ नि त होइन, बाउले देखिरहेछ आमालाई मैले नराम्रो गर्नु हुँदैन, अनि एउटा अनुशासनको एउटा पाठ पनि सिकाउँछ होइन। हो यस्तो यस्तो कुराहरू जतिसम्म यी सम्पूर्ण कुरा चाहिँ अब यो धर्मको उसमा आउँछ होइन। अब अहिले हामीलाई किन यो हामीले त सामसामा मात्रै भन्दै थियौँ, हामी त याङदाङ फोङमा मात्रै भन्दै थियौँ, फोङमा जाङमा मात्रै भन्दै थियौँ होइन। तेन्दाम मेखिम अब विवाह लगनको कुरामा पनि अब जस्तो तपाईँको कन्दङवाले अब तपाईँको फोम्बो ल्यायो भने अब फोम्बोको माथि आवाजङ्गोबाट उसको चाहिँ के अरे पुर्खा जोडेर ल्याउनु पर्यो, कन्दङ करेरबाट जोड्नु पर्यो होइन। हो यसरी अब त्यहाँ पनि पुस्ताको नाम आउँछ, आफ्नो पुर्खाको नाम आउँछ, ठाउँको नाम आउँछ, सम्पूर्ण कुरा यसरी नामकरण हुँदै जान्छ होइन। र अब यो अब हामीलाई त धर्म भन्ने त पहिले पहिले त थाहा थिएन नि त। पहिले त हामीले पञ्चायतकालमा त अब हिन्दू धर्म लेख्थ्यौँ होइन, अथवा नलेख्दा पनि अरूले लेखिदिन्थे होइन। र अहिले चाहिँ अब युमा धर्म चाहिँ किन यसरी भन्नुपर्ने अवस्था आयो भन्दाखेरि यो कुराहरू चाहिँ अब एक दिन वीरेन्द्र कन्दङवाले यहाँ कार्यक्रम गरेर अब यो कुराहरू यस्ता कुराहरू नबाँच्ने भए होइन। अब एक दिन मैले मुन्धुम तपाईँलाई सुनाएर नभए यसको लागि सङ्गठन चाहियो होइन, सङ्गठन चाहियो, आठसयमा चाहियो, फेदापमा चाहियो, तम्मर खोला चाहियो, मिया खोला चाहियो, मैया खोलामा चाहियो होइन। अब फेदाङबा येबा साम्बाहरूको मुन्धुम पनि त अब सङ्कलन गर्नु पर्यो, उनीहरूले पनि अब चाहिँ के अरे अब सबै बिर्सिसके होइन, तम्मरले बगाइसक्यो धेरै त। अब अहिले फेदाङबा येबाहरू साम्बाहरू खोज्दा त मधेस झर्नुपर्छ, माथि गाउँमा त त्यति भेटिन्छ, माथि गाउँमा चाहिँ ठाउँहरू मात्रै भेटिन्छ। यो जुन मुन्धुममा चर्चित जति पनि ठाउँ, जसरी मैले युवाको कुरा गरेँ होइन, त्यसैको लागि अब युमा साम्यो भन्ने अब हामीलाई के अरे सङ्गठन चाहियो। त्यही सङ्गठनको चाहिँ आज हामी यसरी अब विस्तारमा हामी आएको छौँ होइन। र अब हामीले चाहिँ अब युवा साम्यले चाहिँ के भन्छ भन्दाखेरि यो हाम्रो आफ्नो चाहिँ के अरे जन्मदेखि मृत्यु पर्यन्त जुन जुन संस्कार हामी गरिन्छ ती संस्कारहरू सब हाम्रो खोला नाला, हाम्रो पहाड पर्वत, हाम्रो ठाउँ, हाम्रो चाहिँ के अरे गरिने एउटा पितृप्रति गरिने एउटा श्रद्धा, सम्पूर्ण कुराहरू यसरी हामीले जोडेर आउँछ होइन। अब जस्तो म अब थोरै अलिकति यो उसको के अरे यो कुरा गर्छु, यो किराँत र अब युमाको थोरै मैले कुरा गरेँ। यो चाहिँ श्रीलङ्काले 250 वर्ष अगाडि लेखेको हो यो।
यो लेखोट होइन। सिर्जङ्गा चाहिँ हाम्रो यो सिनामको यो सिङथेबे परिवारमा जन्मिएको थियो होइन। यसले के लेख्छ भन्दाखेरि अब यो यहाँबाट अब यो नोमा तामा मिदेरो रो भन्छ। अब आगोको ताप जस्तो होइन, अब आगोको ताप जस्तो न्यानोपन भन्न खोजेको हो यो होइन। अब त्यतिखेर अब पहिले चाहिँ कस्तो थियो अवस्था भन्दाखेरि आगो भेटिनै त्यतिखेर एकदमै गाह्रो थियो। मुन्धुममा त्यो मुकुम सेमी कुबोकमा मुन्धुममा आगो भेट्न, आगो खोज्न मान्छेलाई त्यो येबालाई 1.5-2 घन्टा लाग्छ, त्यत्रो मुन पर्छ होइन। माथि त्यो चाहिँ के अरे यो साँगोरकमा भन्ने गाउँमा पिथोसा भन्ने त्यहाँ पोखरी हुन्छ। अनि फुङबितहरू नीलगाईहरू तिर्खाएर त्यो तम्मरको किनारमा आउँछन्। त्यो किनारमा आएपछि उनीहरूले पानी खान्छन्। पानी खाइसकेपछि उनीहरू खुसी हुन्छ, सोसो लराङ बेजो अनि जुत्छन्। जुधेर आगो झिल्का निस्किन्छ। त्यो झिल्का गएर माथि मुरिङला खारिङलाको सुकेको मालिङ्गोमा डढेलो लाग्छ। त्यो चौरीहरूले गोब्राएको सुकेको डढेलो लाग्छ। त्यो आगो सेछेरे सेनियाङले देख्छ, ल्याउँछ, तरुल भ्याकर पोली खान्छन्। आगो फेरि लुकाएर जान्छन्। दिउँसो फेरि हावा चल्छ, आगो निस्किन्छ अनि आगोले सबै डढेलो लाग्छ। सावायाङ पहिले हाम्रो पुर्खाहरू गाउँ चाहिँ आगो चाहिँ मजा फुस्स फुस्स धुवाँ सुलुम सुलुम गरेर सुलुम्बुङ भन्ने गाउँहरू यस्तो। त्यसरी मुन्धुम चाहिँ एउटा गाउँको कुनै पनि नामसँग त्योसँग केही न केही कथा जोडेकै हुन्छ, त्यो चाहिँ मुन्धुम हो होइन। त्यसैले अब यहाँ चाहिँ आगोको कुरा उल्लेख गरेको छ। अनि यहाँनिर पुगेर यो सुसुवा लिलिम भने यहाँ सुसुवा लिलिम याक्थुङहाङको कुरा गर्छ यसले होइन। सिर्जङ्गाले लेख्दा सिर्जङ्गाले र हामी चाहिँ अब सुसुवा लिलिम याक्थुङहाङको सन्तान भनेर यसले प्रष्टै गर्छ होइन। अब यो अर्को यो कागज छ होइन। यो कागज चाहिँ सेनकालको 1824 सालतिर कागज हो होइन। यसमा चाहिँ हामीलाई 10 लिम्बु बनाएको छ सेनहरूले, विक्रम सम्वत 1824 मा 10 लिम्बु बनाएको छ। अब योदेखि अरू जोडिएको कागजहरूमा चाहिँ कस्तो कागजहरू छ भन्दाखेरि एउटा चाहिँ के अरे थरी लिम्बूको अब सरदारहरूलाई चाहिँ एक लुङबुङ अथवा एउटा राज्य होइन, राज्यको नाम चाहिँ लुङसँग जोडेको छ लुङबुङ होइन। अघि नै मैले भने एउटा ढुङ्गाको कानुन जस्तै मैले कुरा गरेँ नि त। ढुङ्गा चाहिँ अब पृथ्वीनारायण शाहले पनि यो हाम्रो नेपाल चाहिँ दुई ढुङ्गाको तरुल के भनेको छ नि त होइन। त्यस्तै यो ढुङ्गा गाडिनु, ढुङ्गा गाडिनु भनेको पहिलेको कानुन होइन, ढुङ्गासँग जोडिएकोलाई लुङबुङ भनेर यसले 10 लुङबुङ भनेर 10 लुङबुङ शब्द जुन हो, 10वटा त्यति बेलाको सरदारहरू 10 लुङबुङ जुन हो त्यही लुङबुङ भन्दाखेरि सेनहरूले लिम्बू भनेको जस्तो बुझिन्छ होइन, र 10 लिम्बू भनेर सुनिन्छ होइन। अनि किराँतको कुरा चाहिँ यसले के गर्छ भने यो जस्तो अब यो 1864मा जतिखेर वर्जित खत्री धनकुटामा आयो होइन, 1864मा वर्जित खत्री आइसकेपछि मात्रै 1800 देखिँदैन, वर्जित खत्री आइसकेपछि अनि किराँत भएको भनेर यहाँ लेखाएको छ। अथवा विक्रम सम्वत 1864मा धनकुटा जब वर्जित खत्री हो हाकिम भएर आयो, त्यहाँबाट चाहिँ सम्पूर्ण याक्थुङबालाई भेला गरेर नीति मान्ने, स्मृति मान्ने होइन। नीति भनेको पहिलेको मुन्दुम हामी जे छ त्यही मान्ने, स्मृति भनेको चाहिँ अब मनुस्मृति हिन्दूहरूको मान्ने भनेर त्यसरी गरेको होइन। र किराँत चाहिँ 1864 सालदेखि मात्रै भएको यो कागज हो। अब जस्तो यहाँ चाहिँ के लेख्छ यो कागजमा चाहिँ हामी याक्थुम्बाहरू चाहिँ, हामी याक्थुम्बा लिम्बूहरू चाहिँ किराँत होइन भन्ने कुरा चाहिँ यो कागजले प्रश्न छ। यहाँ चाहिँ के गर्छ यो भने यो खाम्बोङबा अरे कुमिङ भुइँबुत्ता वए ताङसाङ था हाङल्यागमिङ श्रीजङ्गा थेबे हाङ वए भन्छ। यसले चाहिँ के भन्छ भने खाम्बोङबाहरू भनेको भुइँफुटुवा भनेको होइन। भुइँफुटुवाहरू चाहिँ को थिए भन्दाखेरि ताङसाङ वंशी आकाशबाट झरेका, र त्यो आकाशबाट झर्नेको छोराको राजा भएको नाम चाहिँ के हो भन्दा सिर्जङ्गा थेबेहाङ लेखे त्यहाँ। अनि त्यहाँदेखि तल मात्रै मुनाफेन किराँती हाङ हारे खुन्चिमिङ होइन यलम्बर पबिहाङ भनेर अनि भनेको छ। अनि मुनाफेन किराँती वंशी अनि यलम्बर राजाहरू भयो भन्छ। अब यहाँ चाहिँ के भन्छ भने हामीलाई चाहिँ भुइँफुटुवा वंशी लुङबोङबा खाम्बोङबा भनेर माथि सिर्जङ्गा थेबेला त्यसरी भन्यो, र तल आइसकेपछि मात्रै अनि के भन्दा यलम्बर चाहिँ मुनाफेन वंशी किराँती वंशी भनेर यसरी यसरी चट्ट छुट्याएको छ होइन। त्यसैले अहिले हामीले चाहिँ कुरा गर्दाखेरि हामी किराँत होइनौँ, हामी सुस्वाली याक्थुङमा हौँ भन्ने चाहिँ यी दुईटा कागजहरूले हैन प्रश्न पार्छ। अब अघि अब जुन मैले अलि कुरा गरेँ, जुन मैले कुरा गरेँ अब मुन्धुममा हैन, जस्तो अब हामीले मुन्धुमभित्र चाहिँ के के पाउँछौँ त हैन। अब जस्तो आदिम ज्ञान हैन, यो आदिम ज्ञान भने के हो त भन्दाखेरि जस्तो अब हामीले एउटा जस्तो अब युमाले हामीलाई पान बन्न सिकायो हैन, तर अब त्यो खेसुङ बनाउनको लागि जस्तो वलेङ आँक्न चाहियो हैन। अब टिपी जवा भन्छ, खुयु भन्छ हैन, मेसेलेकमा धेरै धेरै चाहिँ के अरे जडीबुटीहरू मिलाएर मात्रै त्यो खेसुङ बनिन्छ हैन। त्यो खेसुङको काम चाहिँ के हो भन्दाखेरि अन्नहरू चाँडै कुहाएर त्यसलाई चाहिँ एउटा मादक पदार्थको रूपमा रूपान्तरण गर्नु, जाँड बनाउनु हैन, थी बनाउनु हैन। हो यो ज्ञान कसको भन्दाखेरि हाम्रो ज्ञान हैन। अब जस्तो पशु पन्छीका नाम अघि मैले कुरा गरेँ हैन, जस्तो अब कोइरालोलाई भन्दा नावा भन्नु पर्यो हैन, कोइलीलाई भन्दा खोवा भन्नु पर्यो हैन। अब जस्तै अब आदिम थात थलाका नाम जस्तो तपाईँको युवा हरा हैन, अब जति पनि मुन्धुमका जति पुरानो नामहरू हुन् हैन, यी सबै हामीले मुन्धुम चाहिँ हाम्रो संस्कार गर्दा मात्रै यी नामहरू आउँछन्। हाम्रो संस्कार गर्दाखेरि चाहिँ हिजो हाम्रो पुर्खाले प्राकृतिक विपत्तिसँग झेल्नु पर्यो हैन, हिजो अब लाउनु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो, आगोले पोल्यो, पानीले डुबायो हैन, लेखमा चाहिँ के अरे पयुङ पाक त लेखतिरै गयो होला, औलमा चाहिँ के अरे अमोक पाक त अब औलमै झऱ्यो हैन। हो यसरी अब हिजो अब जस्तो खजुरोले पनि मान्छे खाएला, खजुरोसँग चाहिँ खजुरो यो तपाईँहरूको यो फुलबारी स्यान्दाङमा येवाले खजुरो मारेको भन्ने कुरा ल्याउँछ हैन। अब तपाईँ आठसयमा यो पोमु क्याछाङ अनि या निस्किएको, त्यसले माथि छिरुवानीमा गएर चाहिँ कापोरुङ मलुङहरूलाई राक्षसलाई मारेको हैन। हिजो जति पनि प्राकृतिक विपत्ति हाम्रो पुर्खाहरूले प्राकृतिक विपत्तिहरू झेले र जुन एउटा अनुभव जुन हो त्यो त्यतिखेरको जुन एउटा अनुभव हो, ती सबै कुराहरू चाहिँ हाम्रो पुर्खादेखि मुनिका सन्ततिहरू जो फेदाङबा हुन्, जो साम्बा हुन्, जुन येबा हुन्, जुन येमा हुन्, तिनीहरूले गाउँदै ल्याए। किन गाउँदै ल्याए भन्दाखेरि त्यो विपत्ति त रहिरह्यो नि त हैन। पहिरोले लाने, पानीले डुबाउने, खोलाले लाने, बाढी पहिरो जाने, अन्न नफल्ने, पानी के अरे भनेको जस्तो समयमा के अरे बाली नाली नपाक्ने हैन, अब भने जस्तो समयमा अब पानी नपर्ने, यो एउटा प्राकृतिक विपत्ति त आयो नि त हैन। त्यो प्राकृतिक विपत्तिबाट बच्न चाहिँ हाम्रो चाहिँ फेदाङबा साम्बा येबाहरूले के गरे भन्दाखेरि त्यही पुर्खाको पितृको पुकार गरे, त्यही धरतीको पुकार गरे, त्यही आकाशको पुकार गरे। हो यसरी जुन गरिने जुन एउटा पुकार हो हैन, त्यो नै अब हाम्रो मुन्धुम हो। र हाम्रो युमा साम्योले चाहिँ त्यही मुन्धुमभित्र रहेर चाहिँ हिजो हामीले जन्मेदेखि एउटा के अरे आमाको कोखमा भएदेखि यता मरेपछि मुरुमिमा सिम्ना गर्दा तङ्सिङ राखिन्छ हैन, त्यो सम्मको सम्पूर्ण जुन संस्कारहरू चाहिँ हाम्रो युमा साम्योका चाहिँ के अरे यसका आचार संहिताहरू हुन्। र अब आज हामीले चाहिँ के अरे अब यो युमा साम्यो चाहिँ सङ्गठन निर्माण गर्नको कारण पनि अघि मैले तपाईँहरूलाई भनिसकेँ हैन। र अब आज आठसयमा तपाईँहरूको मलाई लाग्छ अब अहिले एउटा समिति पनि बन्छ होला र म अहिले यति नै कुरा राख्छु। र अब यस्तो केही यहाँ त्यस्तो यहाँहरूको प्रश्न अब सल्लाह सुझाव छ भने पाऊँ। ल धन्यवाद।
अब उहाँसँग नै अहिले व्याख्या भयो नि त। हामी किराँत होइन भन्ने एउटा बलियो प्रमाण चाहिँ के होला? अघि अलिकति छोटकरीमा आए जस्तो लाग्यो। अब उहाँ हाम्रो अर्जुन सरलाई नै म त्यो चाहिँ बुझ्न खोजेको छु।
त्यहाँ अघि देखाउँदै हुनुहुन्छ कि त्यहाँ प्रमाणै छ त त्यहाँ
अब हामी सबैभन्दा
होइन होइन होइन, त्यहाँ अलिकति।
अब बलियो प्रमाण त हाम्रो आस्था नै हो, हाम्रो विश्वास नै हो होइन। अब यो किराँत हाम्रो मुन्धुममा पनि आउँदैन पनि। र अब यो चाहिँ अघि मैले कागजहरू पनि देखाएँ। अब अहिले यो किराँतको चाहिँ कुरा छलफल गर्दाखेरि अब इमानसिंह चेम्जोङले पर भूमध्य सागरबाट यता जोडेर ल्याएका छन् किराँत होइन। अनि यो छलफल गर्दाखेरि तुरिन नसक्ने जस्तो देखेर मैले चाहिँ त्यो कागजमा प्रमाण गरेको होइन, देखाएको।
त्यही कागजमा यसो फोटो खिचिहाल्यो
तर सबैभन्दा मुख्य कुरा चाहिँ किराँत चाहिँ के हो भन्दाखेरि आर्यहरूले, जो बाहुन क्षेत्री आर्यहरू हुन्, उनीहरूले आफूभन्दा बेगल भाषा संस्कृति भएका जतिखेर नेपाल खाल्डोमा लिच्छवी आर्यहरू थिए र नेपाल खाल्डोमा जतिखेर यो कोशी, अरुण कोशी, तामा कोशी, सुनकोशीबाट गएका तामाङ राई अथवा खम्बुहरूका पुर्खाहरू जतिखेर त्यहाँ शासक थिए होइन, तिनीहरूलाई उनीहरूले के भने भन्दाखेरि किराँत भने। पछि तिनैका सन्तान गोर्खालीले जब पूर्वमा आयो खम्बुहरूलाई देख्यो किराँत भन्यो, हामी याक्थुङबालाई देख्यो किराँत भन्यो होइन। पछि राणाहरूले पनि पल्लो किराँत भन्दै यसरी यसरी थप्दै थप्दै ल्याए होइन। यो खास चाहिँ यसलाई छोटो रूपमा भन्नुपर्दाखेरि आर्यहरूले दिएको एउटा नाम हो। जस्तो हामीले राईहरूलाई खम्बु भन्छौँ, निक्चुमजुङ यासे खम्बुङ यासे भन्छ नि त। पहिले त फेदाङबा एबारले त नामाकरण गरे, जे पनि आकाश धरती सबै सबै नामाकरण त फेदाङबा एबारले गर्दै ल्याए नि त। अनि के अरे हामीले भने जस्तो अब हामीले क्षेत्रीयहरूलाई अब के अरे पिङमुरी पिनिबा भन्छौँ नि, त्यसरी उनीहरूले एउटा हामीलाई एउटा दिएको नाम हो। यो चाहिँ प्रस्टिन्छ कसरी, इमानसिंह चेम्जोङले किराँतै किराँत लेखे होइन, तर उनको लेखको आशय के छ भने आला खेप्साम्बो हो याक्थुङबा सासे भनेर लेखेको उहाँको त्यो लाइनलाई ठ्याक्कै उल्था उहाँहरूले अब लौ सुन है अब किराँती जन हो भनेर उहाँले भन्नुभएको छ। त्यसो भए अब याक्थुङबालाई नै क्षेत्रीयले किराँती भनेको रहेछ, अब यो किराँतीमा किन यत्रो आपत्ति, ए किराँत मान्दा भइगयो नि भन्ने कुरा पनि त आउँछ नि। अब तपाईँहरूले अहिले हामीले हाम्रो कुरा खोज्नु पर्यो भने तपाईँले किराँत भनेर खोज्नुभयो भने त किराँत कहाँ छ त? फेदाङबाले भनेको साम्बा एबाले भनेको मुन्धुममा त छैन, एबा साम्बा फेदाङबाले त जान्दैन किराँत।
होइन, किराँत भन्ने शब्द अलि आउँदैन।
अनि किराँत कहाँ छ भन्दा त अब त्यो त बाहुनहरूको वेदमा मात्रै छ, महाभारतमा किराँत छ, रामायणमा किराँत छ। अब रामायण र महाभारत पढेर आफ्नो के अरे इतिहास संस्कार त भेटिँदैन हो। त्यसैले त्यो किराँत होइन बाहुन छेत्रीले हामीले लगाएको एउटा नाम हो, आर्यले दिएको एउटा नाम हो। हामी किराँत होइनौँ। हामी को हौँ भन्दाखेरि अघि सिरजङ्गाले लेखेको यो सुस्वा लिलिम याक्थुङबा होइन, यहाँ लेखेको छ नि त, सुस्वा लिली याक्थुङबा, यसरी हामीले परिचय दिनु पर्यो। यहाँ चाहिँ हामीले क्वेसन तपाईँको क्वेसन जायज चाहिँ कहाँनिर छ भन्दाखेरि उसो भए किन याक्थुङबा लिम्बूले किराँत लेख्दै आयो त भन्ने प्रश्न आयो होइन तपाईँ। अब यस्तो चाहिँ हो, जब गोर्खालीहरू पूर्व आयो, पूर्व आएपछि पहिले चैनपुर थियो, सेनहरूको अमाल शासन होइन, चैनपुरमा केन्द्रित थियो। पहिले सबै चैनपुर जानुपर्छ भयो, पूर्वका जति सबै चैनपुर। त्यहाँदेखि पछि धनकुटा गौडा र इलाम गौडा, धनकुटालाई महागौडा गौडा भनियो, इलामलाई छोटी गौडा भनियो। अब जब गोर्खालीहरू यता आइसकेपछि चाहिँ धनकुटा गौडा र इलाम गौडामा सबै हाम्रा पुर्खाहरू अलिकति जो चाहिँ गोर्खालीहरूसँग जो जो नजिक थिए, गोर्खालीहरू नजिक पहिले भएका यता 24 800 5 76का पहिले लिम्बूहरू हुन् होइन, र उनीहरूलाई लगेर अब त्यो काइते अक्षर सिकाइयो, यो ठर्के अक्षर लेख्ने। अनि त्यो काइते अक्षर सिकाएपछि उनीहरूलाई त हिन्दू स्मृति पनि सिकाइयो। यो चाहिँ कहिलेदेखि सुरु भयो भने 1875-76देखि सिकाइयो। त्यहाँ नीति मान्ने र स्मृति मान्ने भनेर धनकुटा त्यति बेला गौडामा बहादुर सिंह भण्डारीको एउटा ऊ बसेको छ, एउटा चुम्लुङ बसेको छ। त्यो चुम्लुङमा चाहिँ नीतिमा बस्ने लिम्बूले हामी पहिले मुन्धुम मान्छौँ भने नीतिमा बस्ने, अब आफ्नो संस्कार सबै नीतिबाट पहिले फेदाङबा साम्बा एबा एमाल जे त्योबाट गर्ने र स्मृति मान्ने होइन, शङ्ख बजाउने चाहिँ के अरे ऊ के अरे चरु पोल्ने, होम यज्ञादि गर्ने होइन, हो यस्तो त्यसरी छुट्टिएछ। त्यतिखेरै नै बोलाइयो। अनि हाम्रो बुढाहरूले त्यतिखेर लेखे ल्याए यता,
त्यसो भए सुरुमा चाहिँ राईहरूलाई चाहिँ किराँत भनेर
अनि महाभारत पनि पढ्न लायो, रामायण पनि पढ्न लायो, कौमुदीहरू। त्यो तपाईँले हेर्नु भएको छ नि लिम्बूहरूको गाउँमा काठको त्यो चन्दनको खोल भएको किताबहरू पाइन्छ, संस्कृत लेखेको किताबहरू। त्यो सबै सुब्बाहरूमा त अझै पनि पुजेर अझै पनि नमस्कार यसो गरेर राख्छन् होइन। त्यसरी ल्याएपछि अब उनीहरूले हाम्रो ती बुढाहरूले के गरे भने यता आफ्नो पनि त पुर्खा त छ, आफ्नै पुर्खा त छ नि त। जस्तो अब फेदापेहरू सेन्सेनु फेदापाङ त छ नि, अब उसले वंशावली लेख्दा के गर्यो भने काशीबाट सरक्कै घुमाएर लासाबाट घुमाएर आफ्नो पुर्खाको नाम त्यसरी लेख्न थाले। त्यसरी उनीहरूले किराँत लेखेका। उनीहरूले किराँत चाहिँ उनीहरूले कसरी लेखे भन्दाखेरि हिन्दूहरूको शास्त्र पढेर होइन किराँतसँग हामीलाई जोडेका, त्यसरी चाहिँ उनीहरूले लेखेर ल्याउँदाखेरि किराँत भने होइन। अब मुख्य कुरो त मैले अघि देखाएँ यो कागजमा 1864मा वर्जित खत्री लिम्बुवानमा धनकुटामा जतिखेर आयो त्यहाँबाट उसले किराँत बनायो। कस्तोलाई किराँत बनायो त जो नीति के अरे स्मृति मान्ने भयो होइन। यसरी के यो चाहिँ यस्तो छ। अनि अहिले यो चाहिँ यसको ज्वलन्त एउटा प्रमाण के हो भन्नुहुन्छ भने जसले जसरी किराँत धर्म भनेको छ नि सत्याङमरले, त्यो सत्याङमरले हामी पहिले याक्थुङबारको कर्म गर्न नसक्नु त्यसको सबैभन्दा ठुलो प्रमाण हो। होम यज्ञादि गर्छन् नि त। अब किराँतको त रामायणमा चर्चा कतिखेर आउँछ भने वाल्मीकि ऋषि भन्ने यसरी अब ऊ त यस्तो गरेर बस्छ होइन, होम यज्ञादि गरेर तपस्या गरेर बस्छ। अब त्यो भाँड्ने मान्छे को आउँछ त? किराँत आउँछ भने लेखाएको छ नि त उसले होइन। त्यसै गरी अब सत्याङमारले पनि हाम्रो धर्म किराँत भन्छ र सत्याङमारले होम यज्ञादि नै गरेको छ। अब यहाँ चाहिँ बिचमा चाहिँ सबैभन्दा अप्ठ्यारो चाहिँ कसले पारो भने त चुम्लुङले पारो। चुम्लुङले के भन्छ भने किराँत धर्म हाम्रो नै लेख्छ, तर काम चाहिँ फेरि यता हाम्रो हत्याङमा अथवा हाम्रो साम्याङ च्याङ जे हाम्रो साम्याङ च्याङ पहिलेकै संस्कार मान्छ नि चुम्लुङले। नन्दगन्ध त सत्याङमा हो र होइन नि, उलो होइन नि, तर ऊ किराँत भन्छ होइन, किराँत भन्छ,
होइन, समस्या यहाँ छ। त्यो समस्या चाहिँ यहाँ छ।
किराँत भन्छ, तर अब काम चाहिँ के अरे यता हाम्रो फेदाङबाले जे गर्छ त्यही गर्नुहुन्छ होइन। उता सत्याङमाले बरु बाटो आफ्नो लिइसके, हामी किराँतै हौँ, हामी होम यज्ञादि गर्ने नै हौँ भनेर उनीहरूले बरु एउटा बाटो उनीहरूले छुट्टै बनाइसके। अब अहिले सबैभन्दा ठुलो भ्रममा चाहिँ चुम्लुङले राख्यो हामीलाई।
यी सडिएका सम्पूर्णमा मेरो सेवा हो। आज युमा साम्यो महासभा यो आठराई गाउँपालिका स्तरीय यो प्रथम ऐतिहासिक भेलामा एकमुष्ट यहाँ हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुहुने विभिन्न आठराई गाउँपालिकाबाट आउनुहुने सम्पूर्ण लिम्बुवान मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र जिल्ला युमा साम्यो महासभा तेह्रथुमको जिल्ला सदस्यको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। छलफल अन्तर्क्रिया कार्यक्रम जस्तै भेलाले पनि हामीमा भएको अहिलेको तत्कालीन परिस्थितिमा यो धर्मको बारेमा आएका विभिन्न विकृति विसङ्गति विरुद्ध यो युमा साम्यो किन अघि आएको छ, यो कुरा हामीले अब हरेक लिम्बुवानको घर दैलोमा पुर्याउन चाहिँ अनिवार्य छ। किनभने हामी लिम्बुवान, हामी लिम्बु जे भए पनि हाम्रो एउटा आफ्नै भाषा, आफ्नै लिपि, आफ्नै चाड, आफ्नै चाडपर्व, संस्कार संस्कृतिलाई परम्परा सदियौँदेखि चाहिँ एउटा मौखिक रूपमा, अलिखित रूपमा, परम्परागत रूपमा मान्दै आएका हामी एउटा लिम्बुवानवासीलाई एउटा आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो धर्म, संस्कार, रीतिरिवाज, चलन, संस्कृतिहरूलाई जोगाउन बडा गाह्रो परिरहेको छ। यो हामीलाई चुनौती दिने चाहिँ अवस्था कस्तो छ भने चुनौती कसले दिइरहेका छन् भन्दा एकातर्फ राज्यले नै हामीलाई चाहिँ फुटाउ र शासन गर र यिनीहरूको भाषा, धर्म, संस्कृतिलाई मासा र एउटा हिन्दूकरण गर्न खोजिरहेको छ। त्यस्तै हामी भित्रै लिम्बुवानभित्रै पनि यो नक्कली र सक्कली राजकुमार र नक्कली राजकुमार भने जस्तै एउटा नक्कली धर्म लिएर हिन्दूको अनुकरण गरेर आफ्नो मौलिक पहिचानलाई बिर्सँदै गइरहेको अवस्था छ। त्यो चाहिँ हाम्रो लारुम्बाको चाहिँ अहिले आत्मानन्द लिङ्गदेन जो एउटा सत्याङको नाममा हाम्रो पुरा मौलिक संस्कार संस्कृतिलाई चाहिँ कुरूप बनाएर हाम्रो पुर्खादेखि आएको चाहिँ चालचलन रीतिरिवाजलाई चाहिँ नामेट गर्न दुष्प्रयास गरिरहेको अवस्था छ। र त्यस्तै अर्को छ क्रिस्चियन धर्म, यो छेकुवा भन्छु, छेकुवा भनेको छेत्री बाहुन कुमाई बाहेक ए आदिवासी हामी लिम्बूहरू खास गरी बिक्री भइरहेको छौँ। आज म आफन्तकोमा जाँदाखेरि कसकोमा पुगेको हुँदो रहेछु भन्दाखेरि भान्सो नमिलेर थाहा हुँदो रहेछ। मलाई पनि अब खासै धर्म सम्बन्धी चासो थिएन, तर विगत मलाई 5-6 वर्षदेखि त्यस्तो चासो भयो। रगत चाहिँ नखाँदा रहेछन्। किन रगत नखाँदा रहेछन् भन्दा मान्छे मेरो आफन्त जति प्राय क्रिस्चियन भइसकेका रहेछन्।
र अहिलेको परिस्थितिमा भर्खरै मात्र थाहा पाएँ मैले, 1-1.5 वर्ष भयो, मेरा अन्यतिरका आफन्तहरू सबै लारुम्बे भइसकेका रहेछन्। र यस्तो परिस्थितिमा मलाई पनि धेरै आफ्नो मौलिक संस्कारको बारेमा मलाई जान्ने रुचि जाग्यो। यसै सन्दर्भमा मैले आदरणीय चाहिँ हाम्रा मेयर साहेब जो लिम्बू भाषा साहित्य भाषा दर्शन आदिको चाहिँ अध्येता हुनुहुन्छ, उहाँको लेख रचना र फेसबुकको जुन एउटा उसबाट त्यो मिडियाबाट मैले नजिकबाट चियाउने मौका पाएँ र उहाँसँग सम्पर्क गरेर विगत एक वर्ष अघिदेखि यो जनगणनाको चाहिँ सुरुवातदेखि हामी यो कुरामा मैले पनि चासो लिएर यो युमा धर्मलाई वास्तवमा धर्म भनेको हामीले मान्नुपर्ने धर्म यो रहेछ। अहिले पनि किराँत धर्म यो भनेर चाहिँ यो हाम्रो युमा होइन किराँत हो भनेर उतापट्टिकाले गलत भ्रम फैलाएका छन्। किराँत भनेको वास्तवमा सभ्यता रहेछ, आर्य सभ्यता किराँत सभ्यता रहेछ। वास्तवमा हामी याक्थुङ रहेछौँ। अब पछि अब लिम्बुवान अघि चाहिँ हाम्रो अन्वेषक दाइले भनिसक्नु भएको छ, यो सेन वंशहरूले यो यसरी लिम्बू नामाकरण भए पछिल्लो चरणमा भन्ने कुराहरू आयो र यसको बारेमा खोज अनुसन्धान गर्दै जाउँ र हामी सबै लागि परौँ। अब चुप लगाएर बस्न भएन। यो लारुमा यो किराँत धर्मावलम्बीहरूले, यो नक्कली धर्मावलम्बीहरूले कस्तो गरेका छन्, भूमिगत यो पहिला माओवादीहरूले जनयुद्ध भूमिगत युद्ध गरे जस्तै भित्रभित्रै छिरेर मान्छे गाउँभरिका हाम्रा चाहिँ युमा धर्मावलम्बीहरूलाई भ्रम फैलाएर भ्रमको खेती गरेर चाहिँ तपाईँको आफ्नो मौलिक धर्मलाई चाहिँ बाट चाहिँ अलग ल्याउने काम भइरहेको छ। मेरै मात्र वडा नम्बर 6 अहिले पहिलाको वडा चुवानढाडा गाविसमा अहिले हामी लगभग 76 घर कन्दमा परेको रहेछ। त्यसमा मैले यो गत साता यसो अनुसन्धान गरेको धेरै क्रिस्चियन भइसकेका रहेछन्, धेरै चाहिँ लारुमा चाहिँ प्रेमी भइसकेका रहेछन्। मलाई दुःख लाग्यो। अब हामी केही बचेका छौँ र उहाँहरूलाई चाहिँ अब मेरो आफ्नो तर्फबाट मैले प्रयास गर्ने भनेको उहाँहरूलाई त्यतातिर जाने होइन। यतिसम्म कि उहाँहरूलाई अन्धभक्त सुन चढाउन चाहिँ हरेक मान्छेमा चाहिँ कुण्ठा हुन्छ नि, त्यो कुण्ठालाई पुरा गर्न चाहिँ हाम्रो आत्मानन्द लिङ्देन महागुरुले चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने भ्रमले अब कसैको सन्तान नहुन सक्छ, सन्तान प्राप्तिको लागि 1 तोला सुन दान गरेर आउनुभएको पनि बुझेँ, छोरा पाउनको लागि पनि दान गरेको बुझेँ। हो, यस्ता भ्रमहरू चिरिरहेका छन्। र अर्को कुरा हुँदा हुँदा अघि हाम्रो जय बा, मेरो हजुरबा हुनुहुन्छ 28 पुस्ताका, उहाँको दाजुभाइ मेरो नजिकै, त उहाँ अहिले 13 दिनसम्म बार्नुपर्ने बाध्यता। झन् अहिलेको चाहिँ कम्प्युटर युगमा, सबै व्यस्त युगमा अब हाम्रो 4 दिनसम्ममा चाहिँ हाम्रो चाहिँ यो मृत्यु संस्कार पुरा गर्नेमा अब 13 दिन बस्नुपर्ने बाध्यता भयो। अनि अघि मेयर साहबले पनि भन्नुभयो, अब बाहुन मर्दाखेरि बन्दुक पड्काउँदा सुहाउँछ र लिम्बू मर्दा शङ्ख बज्दाखेरि सुहाउँछ। हो, यस्ता चाहिँ यो स्यालको कथा जस्तो, छट्टु स्यालको कथा जस्तो यो यसरी धर्मको नाममा राजनीति गरिराखेको अवस्था छ। यसलाई बुझेर हामी सबैले चाहिँ यो भ्रमलाई चाहिँ चिर्नको लागि गाउँघर बस्तीमा, हाम्रो लिम्बुवान बस्तीमा हाम्रो भाषा, लिपि, संस्कृति होइन, यस सम्बन्धी चाहिँ हामी लागि पर्नुपर्छ। मैले 7 वर्ष अगाडि मेरो आदरणीय चाहिँ यो लिम्बू भाषाका कोषका आदरणीय अहिले त स्वर्गवास भयो भन्नुहुन्छ मेरो साहेब, हाम्रो खेलराज योङहाङ, जुन अहिले चाहिँ लिम्बू नेपाली र अङ्ग्रेजी भाषाको लगभग 6 केजीको वेटको सबभन्दा ठुलो चाहिँ पुस्तक शब्दकोश बनाउने, लिम्बू कोष शब्दकोश बनाउने उसमा हुनुहुन्थ्यो। र मैले त्यस बेला पनि लिम्बूको यो के पो भन्छ यो कार्यशाला गोष्ठी, यो लिपि सम्बन्धी पनि मैले सञ्चालन गरेका थिएँ। र विगत चाहिँ 5 वर्षदेखि अरू अरू कता कता लागियो, त्यो बिर्सिरहेको थिएँ। अब यसलाई म फेरि निरन्तरता दिनेछु। यो भाषा लिपि सम्बन्धी यस्तो गोष्ठी अहिले म आफै पनि कस्तो कमजोर भइरहेछ, म लिम्बू भाषा राम्ररी पढ्थेँ सिर्जङ्गा लिपिबाट, अहिले त कोह नै मैले बिर्सेछु। अब म आजैदेखि थाल्नेछु, म यो बाचा गर्छु। यति भन्दै अब आज जुन एउटा नयाँ कार्य समिति यो युमा साम्यो महासभा आठराई गाउँपालिका चाहिँ को प्रथम भेलाले नयाँ कार्य समिति गठन चाहिँ चयन गरेको छ। अध्यक्ष पदमा राजु इङनाम, उपाध्यक्ष केशव पाइम, उपाध्यक्ष जयकुमार कन्दङ्वा, सचिव छवि कन्दङ्वा, कोषाध्यक्ष सपना इङनाम, सदस्य अमृता लिम्बु, सदस्य रामकुमार कन्दङ्वा, सदस्य खेम कन्दङ्वा, सदस्य इन्द्र इङनाम, सदस्य सूर्य चोङबाङ, सदस्य भीमबहादुर लिम्बु, सदस्य रमेश फोम्बो, सदस्य शेरबहादुर इङनाम। र यसै गरी यस समितिमा सल्लाहकार समिति पनि गठन गरिएको छ। यसमा गरुड ध्वज कन्दङ्वा, भुवन सिंह चोङबाङ, सुरेन्द्र पाइम। र म यति भन्दै यहाँहरू आइदिनु भयो हाम्रो अतिथिगणहरू, जसले युमा धर्म सम्बन्धी आफ्ना चाहिँ मतहरू राखेर यो धर्म के हो भन्ने बारेमा स्पष्ट गराइदिनु भयो। र म यति भन्दै अब आजको यस प्रथम भेला युमा साम्यो आठराई प्रथम भेला यही समाप्त भएको घोषणा गर्न चाहन्छु। सेवा।
मेन्नी माङ्गे मेन्धा माङ्गे तागेरागा निङ्वा माङ्गे ए सुयेन्दिङ सुनु युमा माङ्गे हुक्सो लाङ्सो सेवा माङ्गे ए मेन्छाङदिङ याप्मी सायो सावागेङ ये हाङसायो ए चिलिगेङ नारापिनु हङवागेङ माङवापिनु Aplungi tangsek nagateo namsangi teksang agateo nalingge sese agateo namlingge ambang agateo seuri thangsang agateo kauri ubang agateo magiwa namsang agateo paiwa teksang agateo tangburuburu agateo tangweche weche agateo tangdiring diring agateo tangsu foyong foyong agateo e thaklae yamhe changjang sikunge ningwa yang yang e se se sang sang agateo nekhowa chiji agateo e menni mange mentha mange तागेरागा निङ्वा mange ए सुयेन्दिङ सुनु युमा माङ्गे हुक्सो लाङ्सो सेवा माङ्गे ए मेन्नी माङ्गे मेन्धा माङ्गे तागेरागा निङ्वा माङ्गे ए सुयेन्दिङ सुनु युमा माङ्गे हुक्सो Langso sewa mange e mensamding yakmi sayo sawagen yek hang sayo e chiligen narapinu hangwagen mangwapinu Aplungi tangsek nagateo namsangi teksang agateo nalingge sese agateo namlingge ambang agateo seuri tangsang agateo kauri ubang.